स्वर्णिम वागले मिलीभगतमै सरसल्लाहमै राष्ट्रिय स्वतन्त्र पार्टी कब्जा गर्न गएकै हो। रासोपाले अलिक गहिराईमा अनुसन्धान गरेको हुनाले उहाँ अलिक पछाडि नै हुनुहुन्छ, अहिले डिपी अर्याल भन्दा पनि पछाडि नै हुनुहुन्छ रवि लामिछानेको टिमबाट। अब यहाँ भइदियो के भन्नुहुन्छ भने गगन थापाले त पार्टी जुन बनाउनु भयो अहिले महाधिवेशन प्रतिनिधि 60% भनेको छ, 50% भनेको छ, हेर्नुहोस् बाहिर आइरहेको छ, 54% हस्ताक्षर भनेको छ।
54%को हस्ताक्षर भनेको छ, 60% जति आए महाधिवेशन प्रतिनिधिहरू भनिएको छ।
चुन्यो भने त चुन्यो नि, पार्टी त कब्जा गर्यो नि। त्यसपछि चाहिँ उहाँहरूको सबमर्ज भएर चुनाव
भनेको यो विशेष महाधिवेशनले नेतृत्व छान्यो भने
छान्यो भने सबमर्ज भएर चुनावमा जान्छ, चुनावपछि फुल मर्ज हुन सक्छ,
राजसभासँग गगन थापा सभापति भयो भने राजसभासँग चुनावी कार्यगत एकता हुन सक्छ।
एकता भएर सबमर्ज भएर जान्छ र फुल मर्ज हुन्छ। यदि त्यस्तो भएन, शक्ति केन्द्रलाई फरक ढङ्गले राख्नु पर्यो। जस्तो कुलमानजी अहिले बाहिरिनु भएको छ, उहाँको त अब त्यो एउटा जस्तो पृष्ठभूमि तामाङ समुदायबाट छ, तामाङ समुदायको त ठुलो एउटा चाहिँ बिन्द्रलो छ र उहाँ महारानी हिजो चाहिँ राणाको कालमा पनि महारानी बनेर तामाङ समुदायमाथि एउटा चाहिँ ठुलो उद्धार गरेको र एउटा चाहिँ तपाईँको पहिचानको रूपमा पनि अगाडि आएको र देशभक्तहरू कहलिन्छ। र यो दुरुपयोग चाहिँ कुलमान घिसिङलाई सजिलै गर्न सकिँदैन कि, अथवा यो पार्टीसँग मिलेको हो नि त हजुर। उहाँ त महानिर्देशक 10 वर्ष भयो नि, पार्टीले बनायो नि त, त पार्टीसँगै मिलेर बस्या हो नि, त पार्टीसँगै मिलेर 9 रुपियाँमा बिजुली बेच्ने 19 रुपियाँमा किन्ने सम्झौता उहाँहरूले गरे हो नि।
हो, करिब 9 वर्ष हुनुभयो। हो,
भारतीयहरूलाई हाम्रो विद्युत 9 रुपियाँमा बेच्ने 19 रुपियाँमा खरिद गर्ने त उहाँहरूले गरे हो नि।
हो,
उहाँ पनि एक्सपोज पात्र हो, दुरुपयोग गर्न पनि कठिन होला, उपयोग पनि कसैले गर्दैला कि भन्ने डरले उहाँ अहिले चाहिँ कोपा भाषणमै जानुभयो
भनेको कुलमान घिसिङलाई बाहिर राख्नुको कारण पनि चेक एन्ड ब्यालेन्स हुनसक्छ।
हो। शक्ति केन्द्रकै हो त्यो, फेरि हर्कसँग मिल्न होइन, हर्कजीसँग मिल्न सक्छ अथवा माओवादीसँग जातीयताको मुद्दा मिल्न सक्छ।
तर त्यसो भने ठ्याक
त्यो चाहिँ
त्यसो भने जुन एकताबाट फुट भयो नि, कुलमान घिसिङ निस्किनु भयो नि, राष्ट्रसभालाई कति घाटा भयो त?
त्यो घाटा फाइदाको कुरै छैन, घाटा फाइदा नाफा भन्ने कुरै होइन। अहिलेको भनेको गर या मर, के का खातिर वीरेन्द्र वंश विनाश भएको हो, के का खातिर मदन भण्डारी मारिनु परेको हो, साम्राज्यवादको अन्त्य विसर्जन भएन भने मेरो स्वाभिमानको राजा पाल्दा के हुन्छ भन्दा मारिनुपर्छ भने यो कसले गराएको हो, त्यसको शक्ति त हेर्नु पर्यो नि हामीले।
पर्यो।
उसको शक्ति एक ठाउँमा आउनको लागि तपाईँले चाहिँ यदि चुनावमा मिलेर जान वातावरण बनेन भने पनि, छुट्टा छुट्टै चुनाव भयो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रो गगनजीको टिम वर्कमै सरकार बन्ने हो। टिम वर्कमा जेबी आउने सरकार, गठबन्धन जेबी सरकार बन्ने हो हजुर।
गठबन्धन सरकार, रवि र गगनको गठबन्धन सरकार बन्छ।
किन भन्दा त्यो समयको माग हो
त्यसो भने प्रधानमन्त्री
रवि, किन भन्दा बालेन्द्र शाह एक्सपोज भइसकेको हुनाले सिंहदरबार जलाउनु पर्ने दमकल नआएको तर पानी बाँडेको आन्दोलनमा कारणले उहाँ चाहिँ एक्सपोज भएबाट गगन थापा ऊभन्दा जिम्मेवार मानिन्छ। वनस्थलीमा पढेको भन्छ, सिद्धार्थ वनस्थलीमा पढेको विद्यार्थी नै जिम्मेवार हो भन्छ। यसकारणले यो समयको माग थियो, जेनजीको माग थियो, यो भयो, अगाडि बढ्यो। अब नयाँ संरचना स्ट्रक्चरल एउटा चाहिँ संस्थागत संरचना त बनेन हजुर। त्यो संरचना नबनेबाट भोलि यदि गगन थापाहरू महाराजधिराज सरकारको एउटा चाहिँ संरचना बनेर राज संस्था पुनर्स्थापित हुने मुद्दामा आयो भने पनि तपाईँले अनौठो नमान्नु होला, यो बाध्यकारी हो, यो बाध्यकारी हो।
भनेको गगन थापा पनि राष्ट्रको पक्षमा छन्,
अब भनिबक्सेला हजुरले शिशिरजी, जसले 14 अरब पैसा ल्याएर चर्च मिसनरी मार्फत नेपालमा गणतन्त्र ल्याए, रुखमा फलेको रुखमाङ्गतले मैले गणतन्त्र ल्याउने योगदान गरेँ भनेर उनीहरूलाई अहिले राज संस्था चाहिएको छ।
तर भेट भयो भने तर यहाँले भन्नुभयो रवि लामिछाने त्यति धेरै राजसंस्थावादी हुन्, त्यति धेरै राजालाई देशको एकतालाई शिरमा राखेर हिँड्ने मान्छे हुन्। जब उनी घरबाट निस्किँदाखेरि रातो टिका लगाएर निस्किन्छन् यहाँले भन्नुभयो, तर गगन थापा पनि स्वयं त्यही पात्र हुन्।
राजनैतिक परिस्थिति जस्तो अहिले अब जस्तो उहाँहरूको सङ्कट हो, जुन शक्ति केन्द्रले टक्रायो को को भन्दा यहाँ रसिया टक्रायो, चीन टक्रायो, अमेरिका टक्रायो, नेपालको भूराजनीतिमा त तीन चिज त टक्रायो नि हजुरको। यो तिनवटा चिज टक्राइसकेपछि अब मर्ता क्या नै कर्ता, मैले दोहोऱ्याएँ हजुरलाई। र जुन शक्ति केन्द्रले आजसम्म जेका लागि लगानी गरे हो, अब केही लगानी त उहाँहरूले कटौती गर्नुभएको छ, तर एमसिसी त तपाईँको चालु नै छ, कार्यान्वयन नै छ। अब यसमा उहाँहरूका धेरै प्रोजेक्टहरू चालु छन्। त्यो चालु भएको हुनाले अमेरिकनहरू चाहिँ आफ्नो लगानीबाट बनेको संस्थागत संरचना बनाउन चाहन्छ। हेर्नुहोस् यहाँ जस्तो आज मैले पृथ्वी जयन्तीमा हेरेँ, ग्रेटर नेपालको साथीहरू पनि हेरेँ, जस्तो पहिला उहाँहरूको अलिकति फ्रड टाइपको ग्रेटर नेपाल थियो, 1950 को सन्धिमा गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले गरेको सम्झौता मार्फतको जस्तो देखिन्थ्यो। आज उहाँहरूको योगी नरहरिनाथले चाहिँ तपाईँको बोकेको ग्रेटर नेपाल जस्तो देखिन्छ र योगी नरहरिनाथको त्यहाँ फोटो र नाम देखिन्छ त्यहाँ। भनेपछि एउटा संरचनागत रूपमा चाहिँ कमसेकम गुरु गोरखनाथले अपराधीहरूकै किताबाट दुष्टहरूकै किताबबाट सज्जन चयन गर्न खोजेको हो कि? त 79% गद्दार भयो भने, 79.9% गैर जिम्मेवार भयो भने त्यसबाट नै जिम्मेवार छान्ने हो नि त तपाईँले त। त्यसमध्येबाट राम्रो छान्ने भए मध्येबाट राम्रो छान्ने हो नि त। सबै फटा भएपछि त फटा मध्येबाट राम्रो छान्ने हो। र गुरु गोरखनाथको आशीर्वचन यस्तो होस्, बाटो बिराएकाहरूको लागि सद्बुद्धि दिउन् हामी सबैलाई, महाराज भने हो नि त्यो। यस कारणले मैले फेरि पनि जोडेँ, रवि लामिछाने, गगन थापा, विश्वप्रकाश शर्मा, जनार्दन शर्मा, जनार्दन शर्मा नि बाँकी छ, पर्खिनुहोस् यहाँ जोडिन। अझ एमाले भित्रका प्रो तपाईँको चाहिँ यो एनजिओ कर्मीहरू, आइएनजिओ कर्मीहरू, त्यो छुट्टी नै बाँकी छ। हेर्नुहोस्, त्यो टिमहरूले चाहिँ नि एउटा अभ्यास गरेर चाहिँ चुनाव चाहिँ तपाईँको जान्छ। चुनाव फागुन 21 मा नहोला, तर त्यो उनीहरूको ध्रुवीकरणले लिस्टेड नोटिस भएका मान्छे।
अनि फागुन 21 मा चुनाव हुने त निश्चित भयो। अब 6 दिन बाँकी छ। माघ 6 गते उम्मेदवारी घोषणा गरिसके पछाडि चुनावलाई रोक्छ केले?
चुनाव यस्तो छ हजुरको
चरणबद्ध होला, 2 चरणमा होला, 3 चरणमा होला, तर चुनाव त हुन्छ।
हो। यस यस मैले त्यही भन्न लागेको थिएँ, हजुरले त्यही पहिला पनि यही भनेको थिएँ, चुनावको प्रक्रियालाई रोकिन्न, चुनाव अगाडि बढ्दै जान्छ, घटनाक्रम घट्दै जान्छन्, बृहत्तर ध्रुवीकरण हुँदै जान्छ।
तर यो चुनावले अब दिने जनताको जनादेशले देश बन्छ कि बन्दैन भन्ने त मुख्य प्रश्न हो नि सर।
अहिले त तपाईँको यो नेपाल भन्ने देशकै यो नेपालको समस्या नै पृथ्वीको समस्या हो। यो नेपाल भूखण्डको यो जुन दुर्दशा छ, लथालिङ्गपन छ, जस्तो अहिलेको यो सामाजिक अवस्था छ, दुरवस्था छ, जस्तो हाम्रो विखण्डनमा छ, पृथ्वी त्यही समस्यामा छ, समस्याग्रस्त छ। सम्भवतः लगभग तेस्रो विश्वयुद्धको सङ्घारको डिलमा यो नेपाल विश्व अडिएको छ र नेपालको भूराजनीतिक चपेटा नै पृथ्वीको चपेटा हो। जस्तो आज ओरेस्निक मिसाइल रसियाले युक्रेनमा खर्च गरिरहेको छ, त्यस्तै ओरेस्निक मिसाइल कसरी बन्दैछ र बनाउने हो भनेर नेपालको युवाहरू छलफल गरिरहेछ। गुरु गोरखनाथको आशीर्वाद होला। त्यो भावनाले ध्रुवीकरण बृहत्तर छ, विषम छ, भीषण छ। तपाईँलाई तत्कालीन समयलाई भन्नुहुन्छ भने हिजो पनि हामीले अमेरिकन यहुदी जुइस्टहरूसँग छलफल गरेरै युनाइटेड नेसनमा हाम्रो बडापत्रमा सदस्यता लिँदाखेरि जे जे आज त युनाइटेड नेसन रहेन, आज रह्यो त।
रहेन।
आज किन भन्दा अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट पनि रहेन, आइसिसी। जस्तो आइसिसी अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट थियो भने त मादुरो त अपहरणै पर्या हो नि, सार्वभौम देशको राष्ट्रपति त अपहरण पर्या हो होइन? भोलि क्यानाडियन पर्ला, पानामाको जङ्गलका मान्छे पर्लान्, तपाईँको चाहिँ मेक्सिकोमा पर्ला, अब भोलि चाहिँ तपाईँको धेरै चिजहरू छ, ग्रिनल्यान्डको कुरा पनि छ, कोलम्बियाको कुरा पनि छ।
कोलम्बिया पर्ला।
त्यस्तो हो भने नेपाल जस्तो भूराजनीतिक अवस्थिति रहेको र हामी विश्वविजेता भनेका छौँ। हामी विश्वविजेता कुन हकमा भन्दा हामी त इस्ट इन्डियन कम्पनी जस्तै बेलायतीहरू जसले अमेरिका पनि दमन गरेका थियो, अमेरिका त पछि बेलायतीहरूबाट स्वतन्त्र भयो, अमेरिका त बेलायतीको उपनिवेश हो, उनीहरू त अहिले पनि स्वतन्त्र दिवस, स्वतन्त्रताको दिवस मनाउँछन्, फ्रिडम डे। यस कारणले यो विश्वविजेता नेपाल दुरुपयोग हुन सक्छ। नेपालको पृथ्वीनारायण शाहको फोटो राखेर, नेपालका सुदन गुरुङहरू प्रयोग भएर, नेपालका राजनीतिक दलहरू नै प्रयोग भएर नयाँ आउने निर्वाचनले पनि विश्व राजनीतिक घटनाक्रममा र तेस्रो विश्वयुद्धको तयारी गर्नको लागि आउने संसद दुरुपयोग हुन सक्छ। यसको लागि यसको संसद पनि जलाइयो, यसको संसद भवन मात्रै होइन, यसको त
भनेको अब आउने संसदले एमसिसीलाई अझ बृहत्तर रूपमा अगाडि बढाउन सक्छ, एसपिपी पास हुन सक्छ।
यस बढाएर राजेन्द्र छेत्रीले दस्तखत गरेको, राजेन्द्र छेत्री तत्कालीन सेनापति, तपाईँ जवाब त दिनु पर्यो नि।
पर्यो।
त्यो प्रधानमन्त्रीले के भन्यो, उसले के भन्यो, जो जिम्मेवार हो, पदीय दायित्व हो, जो जसलाई नेगोसिएसन गर्ने।
तर गगन थापाले त भनेका छन् एमसिसीबाट नेपालमा कुनै पनि हालतमा अमेरिका आउँदैन, अमेरिकन सेना आउँदैन भनेर भनेका छन्।
अमेरिकन सेनाको कुरै छैन, त्यो विश्वव्यापी सेना आउँछ, त्यो जतिखेर पऱ्यो त्यतिखेर आउँछ, मध्य 12 बजी आउँछ, आवश्यकताको सिद्धान्तमा आउँछ। हेर्नुहोस्, र यहाँ यस्तो छ, अझ अमेरिकनले भारतीयहरूको सहयोग लिएर 24 गते देश जलाइदिए। सुन्नुहोस् है, 23 गतेको मुभमेन्ट एउटा थियो, वास्तविक जेनजीहरूको माग त सोसियल मिडियाको पीडा छुट्टै थियो हजुरको, उहाँहरूको
भनेको जेएनजीहरूको माघ 24 गते नै हाइज्याक भयो।
23 गते उहाँहरूको वास्तविक मागसहित स्वत स्फूर्त लगायत एउटा डिजाइनमा आएको टिम पनि थियो। 24 गते चाहिँ आरएसएस र रको सम्मिश्रणमा सहभागितामा देश जलाइयो, यो देश जलाइयो। तर 25 गतेबाट चाहिँ इन्डियन ब्लक लगभग सत्ताबाट च्युत छ। त्यो अवयवहरू होला, अवयव होला, कुनै सचिव सहसचिव कसैको सरुवा गर्ला, एकजना चाहिँ मन्त्री ल्याउला, त्यो अर्को त्यसले म्याटर राख्दैन।
भनेको जेएनजी आन्दोलन भएबाट अहिलेसम्म भारतीय शक्ति केन्द्र नेपालमा सक्रिय छैन।
सक्रिय छ आफ्नो हैसियत कायम गर्नलाई, तर उसको सत्तामा राजनैतिक सत्तामा हैसियत छैन।
तर त्यसबाट पछाडि पनि देशका उच्च विशिष्ट व्यक्तित्वहरूले भारत भ्रमण गरे, पूर्व राजाले भारत भ्रमण गर्नुभयो, प्रचण्डले भारत भ्रमण गरे।
जस्तो चिकन नेकको समस्या छ, बङ्गलादेशी मित्रहरूले भनिरहनु भएको छ हामी त ग्रेटर बङ्गलादेश, हामी त इन्डियाको त्यो फल्ना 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 भूभाग त जोड्छौँ भन्नुभएको छ। जस्तो लद्दाखदेखि लिएर यता नागाल्यान्ड, मणिपुर, मिजोरम, होइन, आसाम, मेघालय, सिक्किम, दार्जिलिङ, सुन्नुहोस् न, ग्रेटर नेपाल त हामी उहाँहरू नेपालमा जोडिन्छौँ भनिरहनु भएको छ।
भनेको नेपालमा पनि त्यो समस्या हुनसक्छ, ग्रेटर नेपालको समस्या।
आज त ग्रेटर नेपालको कुरा पनि उठ्यो बडामहाराज सरकारको चाहिँ शालिगमा। भनेपछि यो भनेको ग्रेटर बङ्गलादेश, ग्रेटर नेपालको कुरा पनि उठ्यो नि। जस्तो अरुणाञ्चल त चिनियाहरूले मेरो हो भन्यो नि त, नेपाल जत्रै देशभन्दा ठुलो भूभाग मेरो हो भन्यो नि त अरुणाञ्चल त। भनेपछि आजसम्म इन्डियनको चाहिँ दास भएर, रखैल भएर, जो काला अङ्ग्रेज भन्छौँ हामीले, भारतीय काला अङ्ग्रेज, वास्तवमा नेपाललाई माया गर्ने मित्रहरू पनि होलान्, अन्यथा नहोस्, देशभक्तहरू पनि होलान् हामीलाई माया गर्ने, तर यो काला अङ्ग्रेजले जुन अमेरिकन किताबबाट हाम्रो विरुद्ध काम गर्यो, हाम्रो राजा मार्न प्रयोग भयो, हाम्रो देश जलाउन प्रयोग भयो, अब त्यसको चाहिँ यदि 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 निर्वाचन भयो र मैले भने जस्तो संरचनागत रूपमा वेस्टर्नर हाबी भयो भने मूलधारका अहिलेका कोइराला, खनाल, दाहाल, शर्मा, ओली, भट्टराई, छेत्री, खड्का, थापा, पाँडे, यो जात पनि, मूलधारको जात पनि सत्तामा नरहन सक्छ। यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने अध्यक्षज्यू हुनुहुन्छ। हामीले यो प्रकृतिका, यो प्रकारका अनैतिक तपाईँको नीतिगत भ्रष्टाचारजन्य कसुरसँग जोडिएका र विगत 35 वर्षदेखि नेपाली विरुद्ध नेपाली पार्टीको आवरणमा जस्तै काङ्ग्रेस, एमाले, माओवादी, खास गरिकन यो तिनवटा दल अमुक अन्य अरू अरू देशमा बसेर नेपाली विरुद्ध उनीहरूले द्रोह गरे र यो अवस्थामा पुर्याए नेपालीलाई। यसबाट मुक्ति दिनको लागि कुनै न कुनै रूपमा चाहिँ एक सपुत चाहिन्छ भनेको नेपालीहरूले, र त्यसमा रवि लामिछाने नै यिनीहरूको विरुद्धमा, यो देश बर्बाद गर्नेहरूका विरुद्धमा प्रयोग गर्नुपर्छ र यिनको अन्त्य, यो नीतिगत भ्रष्टाचारजन्य कसुरको अन्त्य, नेपाली जाति र नेपाली भाषीलाई नेपालमा बस्नै नपाउने, पढ्नै नपाउने, इन्डस्ट्रियल केही उसले चाहिँ रोजगारी पनि नपाउने स्थितिबाट हामीले चाहिँ बाहिरिनुपर्छ र हामी कमसेकम आत्मनिर्भर हुनुपर्छ भन्ने स्थितिले यही व्यवस्थाबाट पनि अगाडि बढ्छ भने रवि लामिछानेलाई एकपटक वान टाइम चान्स दिउँ न त भन्ने हिसाबमा अगाडि बढेको र हामीले आह्वान गरेर बाहिरै हुनुहुन्छ। र छलफलको क्रममा शक्ति केन्द्रले, जुन शक्ति केन्द्रले यो काङ्ग्रेस, एमाले, माओवादीहरू उत्पत्ति गर्यो र यो देश विरुद्ध प्रयोग गर्यो, त्यो शक्ति केन्द्रले अरूहरूलाई पनि त प्रयोग गर्न प्रयास त गर्छ। त्यो प्रयास गर्ने क्रममा रवि लामिछाने पनि त्यसमा चाहिँ नजरमा पर्नु भएको छ र कति प्रयोग हुन सक्छ कि सक्दैन भन्ने हिसाबमा उनीहरूको खेल हो। जस्तो यो जियोपोलिटिक्स भनौँ न, भू राजनीतिको
तर जुन एकता भयो नि बालेन, कुलमान र रविको, त्यो एकता केवल एक्लै रवि लामिछानेको मात्रै प्रयासमा होइन र?
होइन, यो जेनजी आन्दोलनको परिणाम हो। जब जेनजी विद्रोह भयो र जेनजी विद्रोह एउटा खास उद्देश्यको साथ भएको छ, दीर्घकालीन रणनैतिक उद्देश्य छ यसको। दीर्घकालीन रणनैतिक उद्देश्यको कोपाभाजनमा अन्तर्राष्ट्रिय भूराजनीतिक चपेटामा हामी पऱ्यौँ र त्यो विद्रोह भइसक्यो। अब त्यसलाई हामीले एउटा महान क्रान्ति नै भनेका छौँ, किनकि त्यहाँ 42-43 जना शहीद भइसके, 76 जनाभन्दा बढीको देहावसान भइसक्यो।
तर अचम्मको कुरा, जेएनजी विद्रोहको जुन स्वामित्व हुन्छ नि त्यो त रवि लामिछानेलाई दिएन, किन दिएन?
रवि यस्तो छ, रवि लामिछाने भनेको यो काङ्ग्रेस, एमाले, माओवादीबाट परिणाम नआएपछि, परिणाम त नेपालीको पक्षमा नि आएन, नेपाली जाति र नेपाली भाषीको पक्षमा पनि परिणाम त आएन नि काङ्ग्रेस, एमाले, माओवादी भएबाट। किनकि यहाँ नेपालमा न उद्योग छ, न उद्योग धन्दा कल कारखाना छ, त्यो नभएपछि रोजगार भएन, विश्वविद्यालय तहस नहस छ, अन्तर्राष्ट्रिय दात्री निकाय, चर्च मिसनरी फाउन्डेसन, युनिफिकेसन चर्चबाट विश्वविद्यालय त्रिभुवन युनिभर्सिटी चलाउनु परेको छ र हजुरको चाहिँ नि क्रिसमस लगायत जुइस्टहरूको बर्थडेको दिन हामीले चाहिँ दीक्षान्त समारोह राख्नु परेको छ, एउटा चक्लेट खानलाई, एउटा समोसा खानलाई। स्थिति त यहाँबाट गुज्रिरहेको छ आर्थिक रूपमा। यो परिणाम चाहिँ के आयो भन्नुहुन्छ भने जुन शक्ति केन्द्रले यी मान्छेलाई ल्याए, काङ्ग्रेस, एमाले, माओवादीलाई नेपाली विरुद्ध, नेपालको राज्य सत्ता पृथ्वीनारायण शाहको देशको दिव्य उपदेश र वचनवाणीका विरुद्धमा प्रयोग भएका यी दलहरूबाट पनि हामीलाई पनि परिणाम आएन, हामीलाई पनि निष्कासित भयौँ, 1 करोड 20 लाखभन्दा बढी नेपाली बाहिरिए।
सुरुवात कहाँबाट भयो भनेको त्यसको सुरुवात 2007 सालबाटै भएको हो त?
यो 7 सालको चाहिँ कस्तो थियो भन्नुहुन्छ नि, विश्व भूराजनीतिमा चीनमा माओ सेतुङहरूको लडाइँ, अब तपाईँको बेलायतीहरूको विसर्जन, अमेरिकनहरूको स्वतन्त्रता र बेलायतीहरू अमेरिकनबाट भाग्नु परेको अवस्था, यो चिजबाट चाहिँ भारतमा एउटा अब जस्तो बेलायती उपनिवेशसँगै 1903 विक्रम सम्वतमा कोत पर्व भयो, 10मा मुलुकी ऐन आयो।
तर रामचन्द्र सर, कोत पर्व, भण्डारखाल पर्व, अरू जति पनि घटनाक्रमहरू थिए ती त केवल पारिवारिक थिए।
हामीले भनेको छौँ नि, होइन होइन
सत्ता पारिवारिक रूपमा एउटालाई मारेर, दाजुलाई मारेर अथवा भाइलाई मारेर सत्ता लिनको लागि थियो।
त्यो त जस
तर राजनीतिक रूपमा विद्रोह त 2007 सालमा मात्रै भएको।
होइन, त्यो चाहिँ कस्तो हुन्छ भने हेर्दा त दिपेन्द्र महाराज युवराज धीराज सरकारलाई त महाराज धीराज सरकारको हत्या गर्ने, वंश विनाश गर्ने दिपेन्द्रलाई आरोप लगाइयो नि इतिहासमा त, तर त्यो त हुनै सक्दैन, हुनै सक्दैन। जबकि त्यो विवेक शाह हुनुहुन्छ दरबारमा, अहिले पनि जनरल जीवित हुनुहुन्छ, उहाँ अहिले पनि एकीकरण पक्षधरको विरुद्धमै काम गरे जस्तो गरी काम गरिरहनु भएको छ भोजन गृहमा। हिजो हामी समुपस्थित थियौँ। अब त्यसको टीका धमलाजी हुनुहुन्छ एडिसी लगायत सम्पूर्ण दस्तावेज आयो। त्यहाँ चाहिँ तारानाथ राणाभाटजी जीवित हुनुहुन्छ, आज गगन थापाजीको पार्टीमा नि हुनुहुन्थ्यो।
पृथ्वीपथको विषयमा, राजाको विषयमा, राज संस्थाको विषयमा पछि आउँला।
होइन, जस्तो मैले भन्न खोजेको होइन, मैले भन्न खोजेको चाहिँ यो मान्छेहरू सबै प्रयोग उपयोग दुरुपयोग हुन्छन्, भए जिम्मा लिएनन्, जिम्मा लिएनन् नि।
अहिले रवि लामिछाने कहाँबाट प्रयोग भयो त्यसो भए?
जस्तो रवि लामिछाने दुरुपयोग भन्दा उपयोगमा देखियो भनेको हामीले दुरुपयोग एउटा राष्ट्रिय परिचय पत्रमा, जस्तो अब फ्रान्सेली ब्ल्याकलिस्टेड कम्पनीमा पुग्यो, त्यो काङ्ग्रेस एमाले जीवित फाइल राखेको थियो। काङ्ग्रेस एमाले लगायत हाम्रो निजामती कर्मचारी प्रशासन संयन्त्र छ जीवित।
त्यसमा त रवि लामिछाने भ्रममा परे भन्नुहुन्छ तपाईँहरू।
उहाँले त किन गर्नुभयो अब थाहा छैन होला कि मलाई हामीलाई जहाँसम्म लाग्छ उहाँले त्योसम्मको उहाँले बुझ्न सक्ने अब त्यो वातावरण बनाएको छैन र उहाँ बुझ्दै हुनुहुन्छ। उपप्रधान तथा गृहमन्त्री हुनुहुन्थ्यो, तर त्यो राष्ट्रिय परिचय पत्र कुन स्तरबाट बन्दैछ र त्यसको के हो त्यो उद्देश्य, दीर्घकालीन यसले के गर्न खोजेको हो, संसारभरिका आइडेन्टिटी लिने राष्ट्रिय परिचय लिने नेपाली सबै नेपाली एक त होइन, वंशज अङ्गीकृत र आमन्त्रित त फरक फरक छ, हजुर त वंशज हो।
हो।
त्यो चाहिँ उहाँले थाहा पाउनु भएन र प्रयोग दुरुपयोग भयो भनेको हामीले। तर बाँकी त देश लुट्ने, जग्गा लुट्ने, नागरिकता लुट्ने, कैलाश सिरोहिया चौधरी हामी दर्जनौँ पटक हामी सधैँभरि लिइरहेछौँ। अब रवि लामिछाने सधैँभरि दुरुपयोग नहुने भएबाट हेर्नुहोस् है, फेरि यो नोटिस गर्नु होला, रवि लामिछाने त हरिशरण लामिछानेको भाइ पनि हो नि त।
त्यसो पनि भनिदिनुहोस् न त रामचन्द्र सर, जुन एकता गरे रवि लामिछानेको एकल प्रयासमा भनेर भनिएको छ, बालेन कुलमानलाई एकसाथ घन्टीमा ल्याउने, त्यो एकता राष्ट्रको पक्षमा थियो कि विपक्षमा?
धन्यवाद छ, हजुरले सम्झाउनु भयो, स्मरण गराउनु भयो, म विषय अन्तर भएछु, पुनः जोड्नुभयो, यही विषयमा आइयो, विषय सम्बन्धित भयो। त्यो त सुदन गुरुङज्यू, महामहिम सुदन गुरुङज्यूले गोर्खामा गएर तपस्या गरेर गुरु गोरखनाथको आशीर्वचन लिएपछि नौमती बाजा पञ्चे बाजा बजाएर गुरु गोरखनाथको दर्शन आशीर्वचन लिएपछि उहाँको ठाडो हस्तक्षेपमा भएको एकता हो। भनेपछि तपाईँले कसरी बुझ्नु भने महाराजा धीराज सरकारले हामी सबै नेपाली बाटो बिराएका छौँ, कुबुद्धिमा लागेका छौँ, सधैँ पशुपतिनाथले कल्याण गरून् भन्ने महाराज धीराज सरकारले गुरु गोरखनाथले सद्बुद्धि दिउन्, हाम्रो मति सुधार दिउन्, हाम्रो कुबुद्धिलाई सुबुद्धिमा परिणत गराई बुद्धि बक्सेला भन्ने अपेक्षा गर्नुभएको छ महाराज धीराज सरकारले। भनेपछि उहाँ गुरु गोरखनाथको दर्शन गरेर गोर्खामा उहाँले चाहिँ एउटा साधना गरेपछि आएर लगभग तपाईँले यो बुझ्नुपर्छ, नोटिस गर्नुहोला, महामहिम सुदन गुरुङले चाहिँ नि कुलमान घिसिङ र रवि लामिछानेलाई वैधानिक किडन्याप गरेर, वैधानिक अपहरण गरेर चाहिँ त्यो सम्झौता भएको हो। त्यो जेनजीको माग थियो, जेनजी आन्दोलनको माग थियो। नीतिगत भ्रष्टाचारजन्य कसुरका अपराधीहरू यो देश बेच्ने, सिमाना बेच्ने, छोरी बेच्ने, आमा बेच्ने, मेरो अस्तित्व बेच्ने, मेरो धर्म बेच्ने, मेरो स्वाभिमान बेच्ने, मेरो पृथ्वीनारायण शाह बेच्ने, मेरो झन्डा फेरौँ भन्ने, तेरो देश खारेज होस् भन्ने, यो देश खारेज होस् भनेर नारा लगाउने गद्दार हिसीला एमी जस्ताहरूको विरुद्धमा हामीले अभियान चलाइरहेको छौँ। यो त शिशिरजी यो अस्तित्वको लडाइँ हो, यो एकीकरणको पक्षधर र एकीकरण विरोधीको लडाइँ हो।
भनेको सुदन गुरुङ पनि
सुदन गुरुङजी आज कुन शक्ति केन्द्रबाट चल्नुभयो हामीलाई थाहा छैन, हामी नोटिस गरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ।
अहिले राज संस्थावादी हुन् त त्यसो भने सुदन गुरुङ?
राज संस्थावादी भन्दा पनि पृथ्वी नारायण शाह र राज संस्थाको कारण नेपाल पुनः एकीकरण भएको हो। नेपाल पुनः एकीकरण भएबाट आज मैले राष्ट्रपति रामचन्द्रलाई थमौती गर्दै यो संविधान खारेज नगरिकन सुशीला कार्कीको खुट्टा ढोगेर प्रधानमन्त्री बनाएँ भन्नुभएको छ सुदन गुरुङजीले। भनेपछि यो जग त पृथ्वीपथ हो, जगलाई त स्वीकार गर्नुभएको छ। जगलाई स्वीकार गरेबाट गुरु गोरखनाथको आशीर्वचन म धर्मै मान्दैन थिएँ, अनास्तिक थिएँ, तर अहिले दर्जनौँ पटक भगवानको आशीर्वचनले भनेपछि वैधानिक अपहरणमा पर्नुभयो उहाँहरू।
वैधानिक अपहरणबाट चाहिँ त्यो सम्झौता भयो। जेनजीको आन्दोलन भनेको तपाईँहरू मिल्ने, नयाँहरू मिल्ने भने हो नि त। नयाँ शक्ति आएको छ, जनताले रुचाएको छ, हर्क पनि मिल्ने हो।
भनेको देशमा महाभारत भइरहेको छ, कृष्णको भूमिका चाहिँ सुदन गुरुङले निर्वाह गरिरहेका छन्।
अब यो भूभाग चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यो सत्य त्रेता द्वापर कली, सत्ययुगमा यो भूभागको यो हिमवत खण्ड हो। यो हिमवतको आफ्नै सभ्यता छ। यसको हिमवत खण्ड छ, पाशपत खण्ड छ, स्वयम्भू विद्यापट खण्ड छ। यो सबैको चिनारी छ, सबैको दस्तावेज छ, होइन?
तर एउटा किस्सा म यहाँलाई जोड्छु, एउटा किस्सा जोड्छु।
पौराणिक कालमा
जब रवि लामिछाने रूपन्देहीबाट काठमाडौँ जेल सार हुँदै थिए, उनले भित्तामा लेखेका थिए, कलियुगमा कुनै कृष्ण जन्मिँदैनन्, हामी स्वयं कृष्ण बन्न सक्नुपर्छ भनेर भनेका थिए। साँच्चै कृष्णको भूमिका निर्वाह गर्नका लागि सुदन गुरुङ आएका हुन् त तपाईँको भनाइअनुसार?
यस्तो छ। अब मैले तपाईँलाई स्मरण कहाँबाट गराएको जोड्नुभयो, हजुरलाई धन्यवाद शिशिर सर। त्यो सत्य त्रेता द्वापर कली मैले भनिरहेको छु। सत्य त्रेता द्वापर कलीदेखि हेर्दा 4,32,000 एज भन्छ कि हाम्रो यो भूगोल त सगरमाथा छ नि त तपाईँको।
हो
संसारको उच्च शिर त सगरमाथा हो।
हो।
यो ब्रह्माण्डको अवस्थिति, यो सौर्यमण्डलको अवस्थिति त यो ब्रह्मा विष्णु महेश्वर शिवजीको प्रमुख भूमिका होला। न्यायोचित न्याय दण्ड सजाय त उहाँको हातमा छ। भनेपछि यो चाहिँ सुर असुर महिषासुर 64 योगिनी भूत प्रेत पिचास डङ्किनी शङ्किनी नन्दी भृङ्गी मधुर कैटभ सबैको भूभाग हो क्या यो। जस्तो सत्यमा दक्ष प्रजापति हुनुहुन्थ्यो राजा, यहाँ दक्ष प्रजापतिले पनि आफ्नै छोरीको श्रीमानको शक्ति नचिन्नाले 33 प्रकारका देवी देवता मात्रै सर्वोपरि हुन् भनेर पृथ्वीमा चाहिँ अश्वमेघ यज्ञ बडा बडा यज्ञ गर्नाले त्यो दुर्गति भयो। त्यो त्यहाँ स्मरण नगरौँ।
भनेको अहिले हाम्रो देश स्वर्ग हो, स्वर्गमा यहाँ दैत्यहरूको राज चलिरहेछ।
त्यहाँ आउनलाई यो पृष्ठभूमिमा जाउँ। सत्यमा यो भयो। त्रेतामा को भए? जनक, स्वयं जनक राजा छन् यहाँ।
हो।
जनक राजा हुन् यहाँको, सीतामाईको पिताजी।
हो।
द्वापरमा आएर कृष्ण चरित्र भयो। नेपालमा चाहिँ त्यो बेलामा हाम्रो बार्बरिक भन्नुहोस्, हजुरले चाहिँ किराँत भन्नुहोस्, हामी महापुरुषको हो। अहिले कलियुगमा चाहिँ त्यसपछि लिस्बियनको पुनरीकरण, सेनहरूको पनि योगदान लगायत द्रव्य शाह भएर जोडिन्छ। महाराजा धीराज द्रव्य शाहलाई गुरु गोरखनाथको आशीर्वचन भएपछि शिवशक्ति महादेवकै प्रतिमूर्ति अनि पृथ्वीनारायण शाहलाई पनि आशीर्वचन भएपछि यो देशको उत्पत्ति र एक पुनःएकीकरण भएको छ। यसको जग हो, हेर्नुहोस्, यो जग भएपछि अहिले राज संस्थाको मुख्य मुद्दा भनेको नेपालमा रवि लामिछाने अब अथवा बालेन्द्र शाह अथवा कुलमान घिसिङ, अब यो भनेको चाहिँ अवयवहरू मात्रै हो, पात्रहरू मात्रै हो। यो पात्र छनौट भइरहेछ यहाँ, छनौटको प्रक्रियामा हो यो। छनौटको प्रक्रियामा जाँदाखेरि यो हाम्रो शक्ति र यो हाम्रो खास गरिकन तन्त्र विद्या परम्परा गुरु गोरखनाथको पनि आशीर्वचन रहन्छ। यसमा चाहिँ हजुरले प्रश्न राख्नु भएको थियो सुदन गुरुङको किन भन्दा जस्तो हामी नालापानी लड्यौँ, त्यहाँ त हजुरको बलभद्र कुँवर लड्नुभयो 600-700 लिएर, हजारौँ 5000 6000 जनरल जिलेस्पीको फौजसँग त्यहाँ साथी छ।
हो। त्यो त इतिहास साँची छ।
त्यहाँ हामीले त पानी नखाइकन, पानी नभएबाट हामी हारेका छौँ, पानीको मुहान काटेपछि। नत्र हाम्रो सुत्केरी महिला लुला लङ्गडा अपङ्गले काँधमा बच्चा चेपेर हजुरको तरबार हानेको छ हाम्रो आमाहरूले, हाम्रो चाहिँ वीर वीराङ्गनाहरूले, सपुतहरूले। भनेपछि हामी सिन्धुलीगढीमा किनलकसँग त वंशु गुरुङ लड्नुभयो।
हो।
वंशु गुरुङ कमान्डर इन चिफले 1800 भन्दा बढी मारेको छ। त्यहाँ चाहिँ दिग्विजय गर्ने चाहिँ तपाईँको चाहिँ भीमसेन थापा, यहाँ चाहिँ कस्ता कस्ता थापा काजीहरू, बस्नेत काजीहरू, पाँडे काजीहरू, खड्का काजीहरू, यहाँ चाहिँ नि मगर काजीहरू। अब यसको इतिहास त हामीले बोल्नु भएन। यो लगायतको सम्पूर्णको समउपस्थितिमा यो देशको यो अवस्थामा हामी अहिले जहाँ छौँ, अब यसमा चाहिँ जुन सुदन गुरुङको कुरा आउँछ, गुरुङ वर्गबाट उहाँले त्यो हासिल गर्न सक्नुहुन्छ। के चाहिँ हासिल गर्न सक्नुहुन्छ भने पृथ्वी पथको जगमा हेर्नुहोस् है, पृथ्वी पथको जगमा अब सङ्कट त पर्यो शक्ति केन्द्रलाई होइन, उहाँलाई उहाँ जुन स्कुलिङमा हुनुहुन्छ, स्कुलिङ त गुरु गोरखनाथकोमा आएँ भन्नुभएको छ, भगवान्सँग धेरै समर्पण गर्नुभएको छ, मेडिटेसन ध्यान त गर्नुभयो होला।
भनेको सुदन गुरुङले त्याग गर्न सक्नुपर्छ। होइन, उहाँले आज बिहानै स्ट्याटस पनि राख्नु भएको छ, पृथ्वी जयन्तीको दिनमा एकता दिवसको अवसरमा पृथ्वीनारायण शाहको फोटो राख्दै उहाँले स्ट्याटस राख्नु भएको
यति ल्याकत त फेरि दुष्ट दैत्य सीमापार आतङ्कवाद काङ्ग्रेस एमाले माओवादीले त राख्दैन नि, त्यसभित्र पनि देशभक्तहरू छन्, त्यसभित्र ठिक
छ। फेरि बालेन शाहले पनि राख्नु भएको छ, जबकि राज्यसभाको प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ उहाँ।
छ, राम्रो कुरा छ। यसमा के छ भन्नुहुन्छ भने यो शक्ति केन्द्रको लडाइँ हो, अन्तर्राष्ट्रिय भू राजनीतिको चपेटा हो।
त पृथ्वी पथ त जोडियो नि सबैसँग।
अब यो के छ, अब विश्व विजेता हो हामी विश्व विजेताको टिका लगाइरहेछौँ, हामी उत्सव मनाएर आइरहेछौँ, बडा महाराज धीराजको जन्म जयन्ती उत्सव मनाएर आइरहेछौँ।
हो।
अब उहाँले त विश्वविजेता किन लकलाई हामीले वंशु गुरुङ लगायतको टिम कमान्डर इन चिफ सेनापति लिएर मारेको भनिहाल्यो, 2400 मध्ये 1800 भन्दा बढी। अब यो के हुन्छ भन्नुहुन्छ भने वंशु गुरुङकै सन्दर्भमा छु म, र वंशु गुरुङको किन त्यहाँ बढीभन्दा बढी सम्मान भएन भन्दा जङ्गे मार्फत 1903 को कोर्ट म्यासेकर, 10 को मुलुकी ऐन, वैज्ञानिकलाई छुवाछुत हामीले धेरै पटक भन्यौँ। अब अहिले चाहिँ सुदन गुरुङको महान अवसर र उचित समय चाहिँ छ, यो योगदान गर्ने समय चाहिँ छ।
त्यसो भने रामचन्द्र ठ्याक्कै भनिदिनुहोस् त, जिएनजीको जुन माग थियो, जुन जिएनजी आन्दोलनको जुन उद्देश्य थियो, भदौ 23 र 24 गते जुन उद्देश्यका साथ युवा हाम्रा भाइ बहिनीहरू सडकमा उत्रिएका थिए, उनीहरूको माग अनुसार, इच्छा अनुसार, उनीहरूको भावना अनुसार अहिले देश अगाडि बढिरहेको छ त?
उहाँहरूको विशुद्ध माग भनेको चाहिँ नीतिगत भ्रष्टाचारजन्य अपराध, समाजमा जुन करप्सन छ र कमसेकम रोजगार र इच्छा हुनेले आफ्नो मातृभूमिमा शिक्षा, स्वास्थ्य र रोजगार कमसेकम राज्यको उहाँहरूले त फेरि अनिवार्य हकमा राख्नु भएको छ, मानव यो व्यक्ति अधिकारमा राख्नु भएको छ।
तर एउटा खुड्कीले त पार गर्यो नि त्यो उद्देश्यले, जुन उद्देश्य उहाँहरूको थियो, आन्दोलन सफल भए पश्चात हामीलाई बालेन शाह प्रधानमन्त्री चाहियो, त्यो उद्देश्यमा त रवि खद्र उत्रिएका छन्, बालेन शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाइदिए।
अब यो चाहिँ हामी कहाँ छौँ भने हजुरको अहिले सुदनजीको सकिहालौँ। सुदनजीको चाहिँ के हो भन्नुहुन्छ भने उहाँले एउटा चाहिँ तपाईँको गुरुङ वंशावलीबाट पनि आफ्नो इतिहासमा हजारौँ वर्ष कुरा पनि बालेनजीले ल्याउनु भएको छ नि, होइन?
हो,
हजारौँ हजार वर्ष, my dear I love you brother, इतिहासले 1000 इयर्स तपाईँलाई स्मरण गर्नेछ, गर्छ गर्छ गर्छ। कहाँनिर भन्नुहुन्छ भने शक्ति केन्द्रले त्यो सङ्कट परेपछि र यी पालित पोषितहरू, यी दुष्ट दैत्य गुप्तचर दुई पैसाका दुई कौडीका काङ्ग्रेस एमाले माओवादीहरू, यी सीमापार आतङ्ककारीहरू, यी होली वाइन खानेहरू, अब यी पनि प्रयोगशालाका भट्टीका यी प्यादाहरू हुन्, के गाली गर्नु, प्यादा न हुन् हजुर, कसैद्वारा सञ्चालित हुन्, परिचालित
होइन, एकता दिवसमा आज कसैलाई गाली नगरौँ।
मगर नगरौँ, हामी एकताको कुरा पनि गरिरहेछौँ। त्यो भावनाले जुन बालेन्द्र शाहजीको कुरा छ, एक ढङ्गले एक्सपोज चाहिँ भयो उहाँको, पिताजीको शोकमा पनि हुनुहुन्छ। चन्द्रनी घन्टोको पनि कुरा गऱ्यौँ हामीले। चन्द्रनी घन्टो अहिले दिल्लीको सङ्ग्रहालयमा पुगेको छ, त्यहाँ आयुर्वेद विधि विज्ञान प्रयोगशालामा। अब यस कारणले अहिले हामी चाहिँ के भन्नुहुन्छ भने ध्रुवीकरणको चरणमा छौँ। यो विषम ध्रुवीकरण हो, यो बृहत्तर ध्रुवीकरण हो। फेरि यो नोटिस गर्नु होला,
फेरि एकताको चरणमा पनि छौँ एक हिसाबले।
यो त महाराजधिराज सरकारको एकीकरणको पथमै, पृथ्वी पथमै आउनुपर्छ, त्यसको विकल्प छैन। देश बचाउने हो भने पहिला देश बनेन, देश विकास भएन, तपाईँहरूलाई भन्नुभयो हो, मलाई पनि लाग्यो, चिन्ता लाग्यो, मैले जनताको नासो हाललाई मैले तपाईँहरूको चाहिँ गृह मन्त्रालय मार्फत बुझाएँ।
अनि राजा ज्ञानेन्द्रको सन्देशको विषयमा पछि आउँला रामचन्द्र सर, होइन अहिले हामी ठ्याक्कै राजसभाभित्र छौँ, घन्टीभित्र छौँ।
तर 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 सुनिस् न, हो होइन, त्यही त। त्यसमा आउँदाखेरि चाहिँ जस्तो यो हाम्रो भूमिकाको बारेमा कुरा गरौँ। भूमिका स्पष्ट के हो भन्नुहुन्छ भनेदेखि पृथ्वी पथ हो, सेना हो, नेपाली सेना हो। नेपाली सेनाले महाराजधिराज सरकारसँगको सम्बन्ध अलिकति च्युत गर्यो, हामीले नासो बुझाइहाल्यौँ, यो परिस्थिति बन्यो। अब जनताले कसलाई अहिले यो जनताको अभियान चाहिँ के छ भने काङ्ग्रेस एमाले माओवादीबाट नो not eigen भयो। यो त फाइट टु फिनिस हो सर, नो not eigen भनेको
भनेको अहिलेको चुनाव जुन हुन गइरहेको छ, काङ्ग्रेस, एमाले, माओवादी तिनवटा पार्टी नुन अगेन हो अब
यिनको सफाया बिना त चुनावै सम्भव छैन नि। पहिला त हजुरसँग मैले भनेको थिएँ रवि लामिछाने बाहिर आइकन चुनावको वातावरणै बन्दैन भने मैले, त्यो पूर्ण भयो होइन।
हो भन्नुभएको थियो, पूर्ण भयो।
अब चुनाव हुनलाई यिनको सफाया बिना सम्भव छैन। यो त क्रान्ति हो, यो त महाअभियान हो, यो त सम्पन्न भइसक्यो। यो वातावरण कसले बनायो त? महाराज सरकारले नै भन्नुभएको छ, उचित न्यायोचित युवाहरूलाई स्थान नदिएबाट, जेनजेड भन्नुहोस्, जेनजी भन्नुहोस्, युवाहरूलाई माओवादी प्रयोग गर्ने, काङ्ग्रेस प्रयोग गर्ने, तरुणले प्रयोग गर्ने, युवा सङ्घले प्रयोग गर्ने, विद्यार्थी सङ्घले प्रयोग गर्ने, नेभी सङ्घले प्रयोग गर्ने, अनि युवाको माग त केही पनि पुरा भएन।
त्यसो भने त अब युवाहरूलाई त रविले प्रयोग गर्छन्, घन्टीले प्रयोग गर्छ।
यो त गुरु गोरखनाथलाई थाहा होला, यो त महान शक्ति केन्द्रले पनि प्रयोग गरिरहेकै छ। हामी त प्रयोग भइसकेको भनेर आत्मालोचना गरेको छौँ हामीले, तपाईँसँग आत्मालोचित छौँ।
हेर्नुहोस् त, रासोपालाई युवाहरूको पार्टी भनिन्छ, अधिकांश युवाहरू छन्।
मलाई यही कुरा बुझ्न 20 वर्ष लाग्यो। स्वर्गीय तोरणबहादुर खड्काको भाइलाई यो राजनीति बुझ्न 20 वर्ष लाग्यो भनेपछि अब जन्मेको मेरो चाइल्डहरूलाई, मेरो भाइ भतिजा बहिनीहरूलाई, छोराछोरीहरूलाई कति वर्ष लाग्ला? दुरुपयोग हुन्छ। यस कारणले यसमा जाउँ पहिला। यो वातावरण त यीहरूले बनायो नि त, काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी, राजा मार्ने राजावादी, अपराधीहरू, दुष्ट।
तर
अहिले घेरा पनि त्यही छ नि। हिजो 14 अरब चर्च मिसनरीबाट पैसा ल्याएँ भन्छ केबी रकाया, यो गणतन्त्र ल्याउने म हो भन्छ। तपाईँको रुक्माङ्गद कटुवाल रुखमा फलेको रुक्माङ्गद आफ्नो दस्तावेज किताब लेख्छ, आत्मवृत्तान्त लेख्छ। अहिले फेरि यिनीहरू पृथ्वीपथ भनेर भोजन गृहमा वीरेन्द्र मार्ने, वंश विनाश गर्ने टोलीकै कमान्डिङ गरिरहेको हुन्छ भनेपछि केबी रोकाएले ल्याउने हिन्दू राष्ट्र र हिन्दू अधिराज्य कस्तो हुन्छ? मैले पहिलादेखि राखेको र यो मैले कमसेकम 5-7 वर्षदेखि राखेको प्रश्न हो, मैले अनुत्तरित छु, अहिलेसम्म मैले जवाब पाएको छैन।
तर रामचन्द्र सर, ठ्याक्कै जब एकता भयो त्यति बेला रासोपामा स्पष्ट रूपमा देशमा राजा रहने कि राष्ट्रपति रहने भन्ने विषयमा पनि चर्चा भएन, देशको सङ्घीयताका विषयमा पनि चर्चा भएन। र अहिले जुन फुट आयो, कुलमान घिसिङ बाहिरिनु भयो, त्यसको एउटा कारण रासोपा भित्रको मुख्य एजेन्डा के हो त? राज संस्था हो कि प्रदेश खारेजी हो कि, त्यो कुरामा स्पष्ट राजसभा हुन नसक्नु पनि एउटा कारण हो भनिन्छ नि।
अब यहाँनिर के छ भन्नुहुन्छ भने हामीले हाम्रो आमा बुबाले सम्झाएको चाहिँ छिमेकीकोमा दुहुना छ, मै पारेको छ, ग्वार ग्वार सुन्छ, मै माग्न पठाएको छ, ढुङ्ग्रो नलिजाने कुरो भएन, मै पनि माग्न जाने, ढुङ्ग्रो पनि माग्न जाने कुरो भएन।
भएन।
ढुङ्ग्रो लगेर पनि अब आफ्नो घरको भैँसी ब्याउँदैछ भने त अलिक स्वाभिमानपूर्वक मेरो ब्यासी दिउँला भनेर माग्ला, भैँसी गाई नै नपाल्ने रहेछ भने त ढुङ्ग्रो लुकाउने भयो, मै मागेर ढुङ्ग्रो लुकाउनु त भएन।
भएन।
म सिधा भनौँ हजुरलाई, राष्ट्रिय स्वतन्त्र पार्टी बहस र छलफलको क्रममा मुकुल ढकालजी जीवित हुनुहुन्छ, हामी जीवित छौँ।
कृपया। उहाँले त खुलमखुला भन्नुभएको छ रवि लामिछाने राजावादी हुन् भनेर।
कमसेकम 3 दर्जन पटक हामी छलफल गरेका छौँ। होइन, एकीकरणको पथ, एकीकरणको रथ, पुनः एकीकरणको जग पृथ्वीनारायण शाहको सम्मान भएबाट र चन्द्र सूर्य बचेबाट मात्रै नेपाली हुन्छौँ।
भनेको
नेपाली जहाँ रहौँ त्यो हुनलाई चन्द्र सूर्य चाहिन्छ भनेपछि
राज संस्थाको विषयमा रवि लामिछाने क्लियर छन्।
त्यति बेला रासोपा बन्नुभन्दा पहिला बृहत छलफल भयो। बाई the way, जुन हामी यो स्थितिमा आइपुग्यौँ, जसले मेरो वीरेन्द्र वंश विनाश गर्यो, त्यो शक्ति केन्द्रले रवि लामिछानेज्यूहरू हाइज्याकमा पारियो। हामीले त चितवनबाट खालि त्यही जेलमा निकाल्न मात्रै हाम्रो चाहिँ ठुलो अभियान रह्यो, राजावादी राष्ट्रवादीको आन्दोलन रह्यो। हामी दर्जनौँ पटक पिटाइ खायौँ, हाम्रा भाइहरू जेल गए, सँगै रविजीसँगै निस्केको हो, घाइते भएको हो र नारायणीको तिरमा टर्च बालेर रवि लामिछानेलाई मञ्चमा पठाएको वृद्ध बाबासँगै। त्यसपछि हाम्रो कटअप भयो, हामी छुट्यौँ, बाटो फरक भयो, शक्ति केन्द्रले उहाँहरूलाई पनि हाइज्याक गर्यो हामीबाट। अब तपाईँलाई सिधा भाषामा चाहिँ जुन पार्टीहरूले यो दुर्दशा खडा गरे, मेरो देश 35 वर्षदेखि लुटे, बर्बर दमन गरे, देशका भौतिक संरचना सम्पूर्ण ढङ्गले नष्ट गरे, देशको उद्योग धन्दा कल कारखाना सबै बेचेर खाए र देशका युवाहरू सबै बेचेर माडेहरूलाई बेचेर खाए।
विभिन्न बहानामा।
1 नम्बरदेखि 25 नम्बरसम्मको रिच ड्याड धनाढ्य खोज्नु भने नेपाली कोही छैन। 1 नम्बरदेखि 25 नम्बरसम्मको धनाढ्य नेपाली वंशको, नेपाली परम्पराको कोही बाउ जन्मेको यहाँ छैन। विदेशी आयातित आमन्त्रितहरू छन्, अङ्गीकृतहरू छन्। यो स्थितिमा हामीलाई पुर्यायो। योबाट चाहिँ नयाँ चिज आउनु पर्यो, सिधा सिधा डिक्टेटरहरू आउनु पर्यो, यिनीहरूसँग फाइट गरेर यी दुष्ट दैत्यहरूलाई मार्ने त फेरि फलाम काट्ने त फलामले होला नि। फलाम त हजुर सिसा त हिराले काट्छ, हजुर हिरा बाहेक सिसा काट्दैन नि।
अब यो फलाम काट्ने फलाम रवि लामिछाने बन्न सक्छन् त?
त्यो चाहियो भनेको हामीले। अब त्यसमा चाहिँ शक्ति केन्द्रले त्यो हरिशरण लामिछानेको भाइ, निकिता पौडेलको बुढा अनि तपाईँको उद्धव पौडेलको ज्वाइँ, अलिकति हामी जस्तै टिका लगाएर हिँड्ने, अलिक बढी सनातनी, दुरुपयोग कम, राष्ट्रको पक्षमा नेपालीले पो उपयोग गर्छन् कि भनेर त्यहाँ त अलिक पर खडा भइसक्यो हजुर। जस्तो दलको नेता र प्रधानमन्त्री हामीले बालेन्द्रलाई चुन्यौँ। बालेन्द्र चुनेबाट हामी पनि त्यस्तो यदि त्यही शक्ति केन्द्रसँगै खेलिरहेछौँ, भिडिरहेछौँ भने त्यहाँ चाहिँ अब अलिकति उहाँ स्याडोमा पर्न सक्नुहुन्छ, उहाँ दुरुपयोगमा पर्नुभयो। जस्तो यो एक नम्बर दुरुपयोग त जस्तो निर्मल निवासलाई पत्र काट्नुभयो, सिंहदरबार जल्यो, कसलाई पत्र काट्ने? जवाफ त छैन नि।
छैन।
तपाईँको काम त सिंहदरबार जल्दा दमकल आउनु पर्थ्यो, पानी बाँड्ने त होइन नि। एक्सपोज त भइसक्यो नि। यस कारणले हामीले त्यसको लागि नै काङ्ग्रेसको फास्ट ट्र्याकमा महाधिवेशन गराएको हो। यो पर्सेप्सन हो युवाको, यो माग हो। हामी त अभियन्ता हो नि। म त माओवादी पीडित हो, मेरो दाइलाई माओवादीले मारेका हुन्, म देशभक्त हो, राष्ट्रवादी हो, म राजावादी पनि होइन।
भनेको
राजा नै राजावादी हुन्न, म राजावादी होइन, म देशभक्त हो, देश रहनुपर्छ, पृथ्वीपथको अनुयायी हुँ, यो देश रहनुपर्छ भने। अब हामीले सिधा भाषामा भन्नुपर्दा काङ्ग्रेसको महाधिवेशन जेनजीको आन्दोलनले गरायो फास्ट ट्र्याकमा।
काङ्ग्रेसको माओवादी
त्यो रोएर कराएर अब कसैलाई चाहिँ तपाईँको चाहिँ नि अब त घाँडी घोप्टे भनेर, अब त खाना मात्रै जन्मेको रहेछस् भनेर तपाईँले चाहिँ अब कसैले चाहिँ बलियो डिङ्गो मरोस् भनेर चाहिँ अब कारण के छ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस अलिक साउथ ब्लक, अलिकति तपाईँको दक्षिण भारतीयहरूसँग टिका लगाएको जस्तो, सम्झौता सौदाबाजी गरे जस्तो त्यो देखियो काङ्ग्रेसमा।
फास्ट ट्र्याकमा किन गरायो त?
काङ्ग्रेसमा त्यो जस्तो अब सुशील कोइराला, शशाङ्क कोइराला, शेखर कोइराला, शेरबहादुर दाई लगायतको जुन अग्रज टिमहरू छ संस्थापन बनिएको, उहाँहरूको रक्ताम्य भएर पिटाइ खाएपछि पनि चेतना आएन। उहाँहरूको घरबाट त उहाँहरूलाई पनि त्यो तारबारबाट निकाल्न कठिन भएको थियो। त्यो भनेको उहाँहरूको विसर्जनै हो, बहिर्गमनै हो, बहिर्गमन हो, विसर्जन हो।
तर मान्न तयार छैन।
उहाँहरूकै कारणले यो देशको दुर्गति भएको हो भनेको हामीले। अब त्यसको लागि त बाटो खोल्नु पर्यो। बाटो खोल्दाखेरि चाहिँ हामीले फास्ट ट्र्याकमा चाहिँ गगन थापाहरूलाई हाम्रो युवा जेनजी मृतकहरू जो चाहिँ अब लास भए, जले, गोली खाए, त्यो चाहिँ बच्चा स्कुल ड्रेसमा मर्यो, उसको आँसुले चाहिँ नि त्योहरूलाई भावोत्तेजित बनाएर अहिले चाहिँ तिनीहरूको महाधिवेशन भइरहेछ। र त्यसले निष्कर्ष निकाल्छ कि निष्कर्ष के निकाल्छ भन्नुहुन्छ भने आजसम्म भए गएका घटनाक्रमबाट यो परिस्थिति बनेबाट अगाडि बढ्ने विचारधारा निकाल्छ एउटा। त्यो विचारधारा भनेको निर्वाचन हो। स्पेसल जेनजीहरूको चाहिँ तपाईँको माग भनेको यो मैले अघि नै जोडिहालेँ, सकारात्मक थियो, तर त्यो सकारात्मक जान दिनेवाला छैन, त्यो शक्ति केन्द्रले जान दिनेवाला छैन। यो शक्ति केन्द्रको टकराव हो। त्यसमा अब रवि लामिछानेलाई यदि हुँदैन भन्छ शक्ति केन्द्रले भने बालेन्द्र झन् हुँदैन। रवि लामिछाने भन्दा बालेन सक्षम होइन हामीले भने एक्सपोज भयो। त्यसको लागि गगन थापा सुरक्षित राखेर ल्याउनु पर्छ। त्यसको दलको लागि नेता हुनु पर्यो, उसले पार्टी कब्जा गर्नु पर्यो, दलको नेता हुनु पर्यो, पार्टी कब्जा गर्नु पर्यो, त्यसपछि के हुन्छ, प्रधानमन्त्री हुन्छ। भनेपछि अबको क्यान्डिडेट अब राखिदिनुहोस् तपाईँले नोटिस गरेर, अबको प्रधानमन्त्री गगन थापा प्रधानमन्त्री हुने भएबाट मात्रै चुनाव हुन्छ। स्थिति यस्तो हो। अब यो देशमा चुनाव हुँदैछ भने गगन थापालाई प्रधानमन्त्री बनाउन जस्तो धेरै कुराहरू होला, शक्ति केन्द्र एउटै हो, शक्ति केन्द्र
बालेनभन्दा अगाडि गगन थापा प्रधानमन्त्री हुन्छ।
हुनुपर्ने अवस्था बन्यो। बरु थापाकै छोरो हो नि त, गोदारे भए नि होस्, बगले त एकीकरणसँग जोडिया छ, गोदारे त एकीकरणको लिगेसीमा जोडिया छैन, एकीकरण विरोधीहरू छ। यो लडाइँ त एकीकरण पक्षधर एकीकरण विरोधी के हो? जस्तो अहिले एकीकरणको पक्षधर भन्छ, भोजन गृहमा कार्यक्रम गर्छ, त्यहाँ त सबै वीरेन्द्र हत्या गर्ने हत्याराहरू मात्रैको चाहिँ नेतृत्व छ।
त्यसो भने रामचन्द्र सर, जुन हटका साथ, जुन दम्बका साथ दुईटा महामन्त्रीले विद्रोह गरेर जबरजस्ती दोस्रो विशेष महाधिवेशन काङ्ग्रेसमा गराए, यो महाधिवेशनले पूर्णता पाउला?
पाउनुपर्छ। किन पाउनुपर्छ
नेतृत्व चयन गर्ला? गगन थापा सभापति बन्लान्?
पाउनुपर्छ भने 35 वर्षदेखिको कुशासन, नेपाल र नेपाली विरुद्ध गरेको अभियान, एउटै शक्ति केन्द्रले चलाएका गुप्तचरहरू किताकाड हुनुपर्छ, बृहत ध्रुवीकरण हुनुपर्छ, एकता हुने भए देशको पक्षमा हुनुपर्छ, राष्ट्रको पक्षमा हुनुपर्छ, चन्द्र सूर्यको पक्षमा हुनुपर्छ, पृथ्वी पथको पक्षमा हुनुपर्छ। त पृथ्वी पथको पक्षमा आउन पनि यसले धोका खानुपर्छ नि, यसले मार खानुपर्ने हो कि हजुर? यसले मारै खाएन, यो त यसले मारै खाएन, जिन्दगी भोकै बसेन, यसले दुःखै पाएन, नेपाली जाति र नेपाली भाषीले जिन्दगी दुःख पाएन। यो हल्लिएर क्यारम बोर्ड ट्याक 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 हानेरै खान पाउने भयो, गफ दिएरै खान पाउने भयो। यो परिस्थितिको मुक्त हुन पनि यसको ध्रुवीकरण जरुरी छ। भनेको को हो त फाइट टु फिनिस फाइनलमा आउनु पर्यो नि, को हो त ल, कुन शक्ति केन्द्रको? दक्षिण भारतीय शक्ति केन्द्रका गुप्तचरहरू को हुन्? वेस्टर्नरबाट चाहिँ तपाईँको खेल्ने को हुन्? नर्थबाट खेल्ने को हुन्? रसियनबाट खेल्ने को हुन्? यो त नाथान्त परम्पराबाट गुरु गोरखनाथको शक्ति केन्द्र हो।
त्यसो भने गगन थापालाई, विश्वप्रकाश शर्मालाई जबरजस्ती बोकेर महाधिवेशन गराउने शक्ति केन्द्र के हो त?
त्यो जेनजीको आन्दोलन, जेनजीको आन्दोलन हो। जेनजीको माग भनेको अहिले विश्व भूराजनीतिले ल्याएको यो अवस्था हो। विश्व भूराजनीतिमा जसरी नाफा घाटाको राजनीति गर्छ नि मान्छेले, तर नाफा घाटाको राजनीति गर्छ भने उसको नाफा घाटाको राजनीतिबाट त विकल्प खोज्छ नि त। विकल्प खोज्दाखेरि मैले हजुरलाई अघि पनि भने, इन्द्र सुन्नु, स्वर्गको इन्द्रलाई कब्जा गरेर उत्तानो पारेर सडकमा तेर्स्याएर इन्द्र महाराजलाई अहिले पनि इन्द्र जात्रा मनाइरहेको छौँ हामीले।
त्यसो भने रामचन्द्र सर, जेएनजीको
इन्द्र जात्रा कुनै उत्सव, यो इन्द्रले हाम्रो पारिजात फुल चोर्न आएबाट उनको बगैँचामा थिएन, हामीले यहाँ लडाएको हो नेपाली जातिले। र हामी अहिले पनि इन्द्र जात्रा मनाउँछौँ र उनलाई गिल्ला गर्छौँ, तिमीलाई चाहिँ चोर, हाम्रो पारिजात चोर्न आएको, हाम्रो फुल चोर्न आएको इन्द्र। त्यस्तो पनि देश हो हाम्रो। र यो देश यस्तो हो। र यस कारणले नाथान्त परम्परामा महामच्छिन्द्रनाथ महागुरु गोरखनाथको आशीर्वचनले हामीलाई सद्बुद्धि दिउन्, कुबुद्धिमा गएकाहरू, बाटो बिराएकाहरूलाई भनेर महाराजको सन्देश आएपछि अब हामी सबै त बाटो बिराएको भनेपछि हामी भनेपछि त राजा स्वयंले भन्नुभएको छ नि।
त्यसमा एउटा रहस्यको कुरा भन्छु, जेएनजी आन्दोलन नेतृत्वविहीन थियो, त्यसबाट पछाडि धेरैजना नेतृत्वहरू निस्किए। त्यसमा पानी बाँड्न गएका सुदन गुरुङ, मिराज ढुङ्गाना, रक्षा बम लगायतका व्यक्तिहरू त्यसका नेता नेत्री बनेर निस्किए। र रहस्यको विषय त्यहाँ छ, जेएनजी आन्दोलन पश्चात जब प्रधानमन्त्री को बन्ने भनेर लबिङ हुँदै थियो, सबैभन्दा पहिलो क्यान्डिडेट थिए बालेन शाह। त्यसबाट पछाडि डिस्कोर्ड भयो, डिस्कोर्डमा मिटिङ भयो, त्यसले सुशीला कार्कीलाई प्रधानमन्त्री चयन गर्यो र त्यसमध्येका नेताहरू केही पछिल्लो समय राजावादी भएर निस्किएका छन्। मिराज ढुङ्गाना राजावादी जेएनजीको ग्रुपमा खुलेका छन्। राजसंस्था पुनर्स्थापना हुनुपर्छ भन्ने जुन एजेन्डाका साथ अभियानहरू चलेका छन् त्यसमा छिटफुट देखिएका छन् भने त्यसबाट उदाएकी रक्षा बमले महामन्त्री गगन थापालाई भेट्नुभयो। योमा पनि रहस्य छ।
यस्तो छ, शक्ति केन्द्र चाहिँ एउटै छ हजुरको। एउटै शक्ति केन्द्रमा जस्तो वेस्टर्नरहरू सिधा भनौँ 63,000 एनजिओ इन्डिया मार्फत यहाँ छ हजुर। नेपालमा चाहिँ अमेरिकनहरू इन्डियासँगै छ यहाँ, भनेको सिआइए र आरएसएस स्वयंसेवक सङ्गठन सँगै छ, सँगै रहेर काम गरेको हो। यसको प्रमाण हामी धेरै दस्तावेज छ हामीसँग। 23 गते चाहिँ सिआइए एनजिओ म्याटर अगाडि फ्रेममा थियो। हेर्नुहोस् है, त्यो उनीहरू किन फ्रेममा आयो भन्दा हामीसँग आउने दात्री निकाय त वर्ल्ड ब्याङ्क, एडिबी र आइएमएफ, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क र यो एसियाली विकास ब्याङ्क होइन। त यसको पैसा अकुत सम्पत्ति ल्याएर यी गद्दार दुई कौडीका गुप्तचर एक छाक खानाको लागि बाँचेका अपराधी काङ्ग्रेस, एमाले, माओवादी, राजा मार्ने राजावादी, आइडियुका सदस्यहरू, राजाको फोटो बेचेर पेट पाल्नेहरू, दुई कौडीका। अब यिनको धन्दा उसले कति दिन सहन्छ, कति दिन दिन्छ हजुरलाई? त उसको काम पनि यिनीहरूले जिम्मेवार ढङ्गले त गरेनन्।
गरेन।
एसपिपी त थियो त्यहाँ, यो रणनैतिक रूपमा मार्शल बेस अनि तपाईँको एउटा चाहिँ अब तपाईँको सेल्टर ब्यारेक त्यहाँसम्म त पुगेन नि त। राजेन्द्र छेत्रीको मुद्दा त कायम भएन। यो नभएबाट यिनी दण्डमा परेकै हो। अब जेन्जीको कुरा छ हजुरको, यो त एउटा रिभुलेसन बनाइदिएको हो, सेन्टिमेन्टलाई क्याच गरेर क्यास गरे हो, मुद्रामा प्रयोग गरे हो, त्यो सबै
होइन, मेरो प्रश्नको आशय चाहिँ थियो, जेएनजीहरूले त काङ्ग्रेस एमाले माओवादीले त बहिष्कार गरेका हुन् नि, त्यसमध्येका नेताहरू जो उदाए रक्षा बम काङ्ग्रेसको महामन्त्री गगन थापालाई भेट्न जानुको रहस्य के हो त?
होइन होइन, त्यो मैले भने नि, हामी यो अहिलेसम्म प्रयोगशालाको भट्टीमा यहाँ चाहिँ 24 गतेबाट साउथ ब्लक छैन है, अहिले क्लियर। अब त्यो इन्डियनहरूले त्यो फ्याफुफ गरेर सेनापतिहरू आएर त्यो जर्नल सर्नेल आएर एम्बेसीमा सुतेर सेनापतिलाई भेटेर पार पाउँदैन यसले। अमेरिकनसँग मिलेर यो देशको दुर्दशा खडा गर्यो इन्डियनहरूले, राजा मार्नेदेखि लिएर सबै केसमा जोडियो। अमेरिकनले इन्डियन र आरएसएसलाई प्रयोग गर्यो, तर आज त आरएसएसलाई आतङ्ककारी सूचीमा राखेन। अमेरिकनले यी भारतीय स्वयंसेवक सङ्गठनलाई त आतङ्ककारी सूचीमा राख्यो नि त। हेर्नुहोस् है अब स्थिति कहाँ पुग्यो भनेपछि यो अमेरिकन र इन्डियनको पनि ध्रुवीकरणको चरण हो, बृहत्तर ध्रुवीकरणको चरण हो। हेर्नुहोस् है यो ध्रुवीकरणको चरणमा यस्तो हुन्छ नि, को पराई को आफ्नो को बिरानो, के हुने के नहुने राजनीतिमा सबै सम्भव छ।
भनेको गगन थापा पनि इन्डियन किताको व्यक्ति होइन
गगन थापा र रवि लामिछानेको संयोगान्त भोलि भेट भएर पार्टी एकीकरण भयो भने अनौठो नमान्नु होला। मैले तपाईँलाई 2 वर्ष अगाडि भने, 2 वर्ष अगाडि भने स्वर्णिम वागले मिलीभगतमै सरसल्लाहमै राष्ट्रिय स्वतन्त्र पार्टी कब्जा गर्न गएकै हो।
भनेको अझै सम्भावना छ।
उहाँका केही बाइटहरू चिप्लेको र उहाँको अलिकति पृष्ठभूमिमा र उहाँको पारिवारिक जीवनमा अलिकति त्यो रासोपाले अलिक गहिराइमा अनुसन्धान गरेको हुनाले उहाँ अलिक पछाडि नै हुनुहुन्छ, अहिले डिपी अर्यालभन्दा पनि पछाडि नै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको टिमबाट। अब यहाँ भइदियो के भन्नुहुन्छ भने गगन थापाले त पार्टी जुन बनाउनु भयो अहिले महाधिवेशन प्रतिनिधि 60% भनेको छ, 50% भनेको छ, हेर्नुहोस् बाहिर आइरहेको छ, 54% हस्ताक्षर भनेको छ।
54%को हस्ताक्षर भनेको छ, 60% जति आए महाधिवेशन प्रतिनिधिहरू भनिएको छ।
चुन्यो भने त चुन्यो नि, पार्टी त कब्जा गर्यो नि। त्यसपछि चाहिँ उहाँहरूको सबमर्ज भएर चुनाव
भनेको यो विशेष महाधिवेशनले नेतृत्व छान्यो भने
छान्यो भने सबमर्ज भएर चुनावमा जान्छ, चुनावपछि फुल मर्ज हुन सक्छ,
राजसभासँग गगन थापा सभापति भयो भने राजसभासँग चुनावी कार्यगत एकता हुन सक्छ।
एकता भएर सबमर्ज भएर जान्छ र फुल मर्ज हुन्छ। यदि त्यस्तो भएन, शक्ति केन्द्रलाई फरक ढङ्गले राख्नु पर्यो, जस्तो कुलमानजी अहिले बाहिरिनु भएको छ, उहाँको त अब त्यो एउटा जस्तो पृष्ठभूमि तामाङ समुदायबाट छ, तामाङ समुदायको त ठुलो एउटा चाहिँ बिन्द्रलो छ र उहाँ महारानी हिजो चाहिँ राणाको कालमा पनि महारानी बनेर तामाङ समुदायमाथि एउटा चाहिँ ठुलो उद्धार गरेको र एउटा चाहिँ तपाईँको पहिचानको रूपमा पनि अगाडि आएको र देशभक्तहरू कहलिन्छ। र यो दुरुपयोग चाहिँ कुलमान घिसिङलाई सजिलै गर्न सकिँदैन कि, अथवा यो पार्टीसँग मिलेको हो नि त हजुर। उहाँ त महानिर्देशक 10 वर्ष भयो नि, पार्टीले बनायो नि त, त पार्टीसँगै मिलेर बस्यो हो नि, त पार्टीसँग मिलेर 9 रुपियाँमा बिजुली बेच्ने 19 रुपियाँमा किन्ने सम्झौता उहाँहरूले गरे हो नि।
हो, करिब 9 वर्ष हुनुभयो। हो,
भारतीयहरूलाई हाम्रो विद्युत 9 रुपियाँमा बेच्ने, 19 रुपियाँमा खरिद गर्ने त उहाँहरूले गरे हो नि।
हो।
उहाँ पनि एक्सपोज पात्र हो, दुरुपयोग गर्न पनि कठिन होला, उपयोग पनि कसैले गर्दैला कि भन्ने डरले उहाँ अहिले चाहिँ कोपा भाषणमै जानुभयो
भनेको कुलमान घिसिङलाई बाहिर राख्नुको कारण पनि चेक एन्ड ब्यालेन्स हुनसक्छ।
हो। शक्ति केन्द्रकै हो त्यो, फेरि हर्कसँग मिल्न होइन, हर्कजीसँग मिल्न सक्छ अथवा माओवादीसँग जातीयताको मुद्दा मिल्न सक्छ।
तर त्यसो भने ठ्याक
त्यो चाहिँ
त्यसो भने जुन एकताबाट फुट भयो नि, कुलमान घिसिङ निस्किनु भयो नि, राष्ट्रसभालाई कति घाटा भयो त?
त्यो घाटा फाइदाको कुरै छैन, घाटा फाइदा नाफा भन्ने कुरै होइन। अहिलेको भनेको गर या मर, के का खातिर वीरेन्द्र वंश विनाश भएको हो, के का खातिर मदन भण्डारी मारिनु परेको हो, साम्राज्यवादको अन्त्य विसर्जन भएन भने मेरो स्वाभिमानको राजा पाल्दा के हुन्छ भन्दा मारिनुपर्छ भने यो कसले गराएको हो, त्यसको शक्ति त हेर्नु पर्यो नि हामीले।
पर्यो।
उसको शक्ति एक ठाउँमा आउनको लागि तपाईँले चाहिँ यदि चुनावमा मिलेर जान वातावरण बनेन भने पनि, छुट्टा छुट्टै चुनाव भयो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रो गगनजीको टिम वर्कमै सरकार बन्ने हो। टिम वर्कमा जेबी आउने सरकार, गठबन्धन जेबी सरकार बन्ने हो हजुर।
गठबन्धन सरकार, रवि र गगनको गठबन्धन सरकार बन्छ।
किन भन्दा त्यो समयको माग हो
त्यसो भने प्रधानमन्त्री
रवि। किन भन्दा बालेन्द्र शाह एक्सपोज भइसकेको हुनाले सिंहदरबार जलाउनु पर्ने दमकल नआएको तर पानी बाँडेको आन्दोलनमा कारणले उहाँ चाहिँ एक्सपोज भएबाट गगन थापा ऊभन्दा जिम्मेवार मानिन्छ। वनस्थलीमा पढेको भन्छ, सिद्धार्थ वनस्थलीमा पढेको विद्यार्थी नै जिम्मेवार हो भन्छ। यसकारणले यो समयको माग थियो, जेनजीको माग थियो, यो भयो, अगाडि बढ्यो। अरू पार्टीमा गयो, रक्षा बम यहाँ गयो त्यहाँ गयो, छोडिदिइबक्स्यो, केही हेर्नुपर्ने।
त्यसो भने गगन थापाले अहिले भर्खरै मात्रै भनेका छन्, म
हजुर उहाँको त अब कन्टिन्यू स्ट्याटस आउँछ, पार्टी बनाउँदै हुनुहुन्छ उहाँले।
भर्खरै भ्रिकुटी मण्डपमा भइरहेको विशेष महाधिवेशनलाई सम्बोधन गर्दै गगन थापाले भनेका छन्, ज्वालालाई जागृत राख्नका लागि, आन्दोलनको विद्रोहको जुन ज्वाला छ त्यसलाई जागृत राख्नका लागि म जल्न तयार छु भनेका छन्।
अब मैले भने सर दोहोऱ्याएँ, यो हाम्रो ध्रुवीकरण यस्तो हो। पृथ्वी नारायण शाहको जन्म जयन्तीमा एकताको प्रतीक, पृथ्वीपदको प्रतीकको दिन हामी बोलिरहेका छौँ। यो देश विरुद्ध जसले काम गरे, जस जस शक्ति केन्द्रबाट काम गरे, गर्न बाध्य भए, त्यसमा जानाजान अन्जान परिस्थिति भुलवश परिस्थितिले जानाजान अथवा कसैद्वारा के के कारणले प्रयोग उपयोग र दुरुपयोग भयो हामी नेपाली, त्यसको लेखाजोखा हुन्छ, लेखाजोखा हुन्छ। र जसरी विराटनगरबाट गिरिजा प्रसाद कोइराला, ऊ त प्रो इन्डियन हो र उसको दाई पनि इन्डियामै जलेको जन्मेको हो बिपी, र उनीहरूले 32 सालमा 30 लाख भारू लुटे नेपालको र सम्पत्ति लुटेराहरू पनि हुन्। र उनीहरू यस्तो हो, उनीहरू चाहिँ तपाईँको आजको इजरायल जायनिस्टहरूको देशलाई स्थापित गर्ने पनि उनीहरू हो। अब त्यो गिरिजा बाबुले नै भनेको छ कि विराटनगरबाट यो गगन थापाहरू चाहिँ अलिकति रोयलिस्ट रहेछ र एउटा शक्ति केन्द्रले चलाउँदो रहेछ भने जस्तै, जस्तो अहिले महाराज सरकारको घेरा 20 वर्षदेखि यता पनि त्यही घेरा छ। हेर्नुहोस्, जुन घेराबाट वीरेन्द्र महाराज सरकारको त्यो दुर्गति भयो, वंशविनाश भयो। अब नयाँ संरचना स्ट्रक्चरल एउटा चाहिँ संस्थागत संरचना त बनेन हजुर। त्यो संरचना नबनेबाट भोलि यदि गगन थापाहरू महाराज सरकारको एउटा चाहिँ संरचना बनेर राज संस्था पुनर्स्थापित हुने मुद्दामा आयो भने पनि तपाईँले अनौठो नमान्नु होला, यो बाध्यकारी हो, यो बाध्यकारी।
भनेको गगन थापा पनि राष्ट्रको पक्षमा छन्,
अब भनिबक्सेला हजुरले शिशिरजी, जसले 14 अरब पैसा ल्याएर चर्च मिसनरी मार्फत नेपालमा गणतन्त्र ल्याए, रुखमा फलेको रुखमाङ्गतले मैले गणतन्त्र ल्याउने योगदान गरेँ भनेर उनीहरूलाई अहिले राज संस्था चाहिएको छ।
तर भेट भयो भने तर यहाँले भन्नुभयो रवि लामिछाने त्यति धेरै राष्ट्रवादी हुन्, त्यति धेरै राजालाई देशको एकतालाई शिरमा राखेर हिँड्ने मान्छे हुन्, जब उनी घरबाट निस्किँदाखेरि रातो टिका लगाएर निस्किन्छन् यहाँले भन्नुभयो, तर गगन थापा पनि स्वयं त्यही पात्र हुन्।
राजनैतिक परिस्थिति जस्तो अहिले अब जस्तो उहाँहरूको सङ्कट हो, जुन शक्ति केन्द्रले टक्रायो को को भन्दा यहाँ रसिया टक्रायो, चीन टक्रायो, अमेरिका टक्रायो, नेपालको भूराजनीतिमा त तीन चिज त टक्रायो नि हजुरको। यो तिनवटा चिज टक्राइसकेपछि अब मर्ता क्या नै कर्ता मैले दोहोऱ्याएँ हजुरलाई। र जुन शक्ति केन्द्रले आजसम्म जेका लागि लगानी गरे हो, केही लगानी त उहाँहरूले कटौती गर्नुभएको छ, तर एमसिसी त तपाईँको चालु नै छ, कार्यान्वयन नै छ। अब यसमा उहाँहरूका धेरै प्रोजेक्टहरू चालु छन्। त्यो चालु भएको हुनाले अमेरिकनहरू चाहिँ आफ्नो लगानीबाट बनेको संस्थागत संरचना बनाउन चाहन्छ। हेर्नुहोस् यहाँ जस्तो आज मैले पृथ्वी जयन्तीमा हेरेँ, ग्रेटर नेपालको साथीहरू पनि हेरेँ, जस्तो पहिला उहाँहरूको अलिकति फ्रड टाइपको ग्रेटर नेपाल थियो। 1950 को सन्धिमा गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले गरेको सम्झौता मार्फतको जस्तो देखिन्थ्यो। आज उहाँहरूको योगी नरनाथले चाहिँ तपाईँको बोकेको ग्रेटर नेपाल जस्तो देखिन्छ र योगी नरनाथको त्यहाँ फोटो र नाम देखिन्छ त्यहाँ। भनेपछि एउटा संरचनागत रूपमा चाहिँ कमसेकम गुरु गोरखनाथले अपराधीहरूकै किताबाट, दुष्टहरूकै किताबाट सज्जन चयन गर्न खोजेको हो कि? त 79% गद्दार भयो भने, 79.9% गैर जिम्मेवार भयो भने त्यसबाट नै जिम्मेवार छान्ने हो नि त तपाईँले त। त्यसमध्येबाट राम्रो छान्ने भए मध्येबाट राम्रो छान्ने हो नि त। सबै फटा भएपछि त फटा मध्येबाट राम्रो छान्ने हो। र गुरु गोरखनाथको आशीर्वचन यस्तो होस्, बाटो बिराएकाहरूको लागि सद्बुद्धि दिउन् हामी सबैलाई, नाराधिराज भनेको हो नि त्यो। यस कारणले मैले फेरि पनि जोडेँ, रवि लामिछाने, गगन थापा, विश्वप्रकाश शर्मा, जनार्दन शर्मा, जनार्दन शर्मा नि बाँकी छ, पर्खिनुहोस् यहाँ जोडिन। अझ एमाले भित्रका प्रो तपाईँको चाहिँ यो एनजिओ कर्मीहरू, आइएनजिओ कर्मीहरू, त्यो छुट्टी नै बाँकी छ। हेर्नुहोस्, त्यो टिमहरूले चाहिँ नि एउटा अभ्यास गरेर चाहिँ चुनाव चाहिँ तपाईँको जान्छ। चुनाव फागुन 21 मा नहोला, तर त्यो उनीहरूको ध्रुवीकरणले लिस्टेड नोटिस भएका मान्छे।
अनि फागुन 21 मा चुनाव हुने त निश्चित भयो। अब 6 दिन बाँकी छ। माघ 6 गते उम्मेदवारी घोषणा गरिसके पछाडि चुनावलाई रोक्छ के?
चुनाव यस्तो छ हजुरको
चरणबद्ध होला, 2 चरणमा होला, 3 चरणमा होला, तर चुनाव त हुन्छ।
हो, यस मैले त्यही भन्न लागेको थिएँ, हजुरले त्यही पहिला पनि यही भनेको थिएँ, चुनावको प्रक्रियालाई रोकिन्न, चुनाव अगाडि बढ्दै जान्छ, घटनाक्रम घट्दै जान्छ, बृहत्तर ध्रुवीकरण हुँदै जान्छ।
तर यो चुनावले अब दिने जनताको जनादेशले देश बन्छ कि बन्दैन भन्ने त मुख्य प्रश्न हो नि सर।
अहिले त तपाईँको यो नेपाल भन्ने देशकै, यो नेपालको समस्या नै पृथ्वीको समस्या हो। यो नेपाल भूखण्डको यो जुन दुर्दशा छ, लथालिङ्गपन छ, जस्तो अहिलेको यो सामाजिक अवस्था छ, दुरवस्था छ, जस्तो हाम्रो विखण्डनमा छ, पृथ्वी त्यही समस्यामा छ, समस्याग्रस्त छ। सम्भवतः लगभग तेस्रो विश्वयुद्धको सङ्घारको डिलमा यो नेपाल विश्व अडिएको छ र नेपालको भूराजनीतिक चपेटा नै पृथ्वीको चपेटा हो। जस्तो आज ओरेस्निक मिसाइल रसियाले युक्रेनमा खर्च गरिरहेको छ, त्यस्तै ओरेस्निक मिसाइल कसरी बन्दैछ र बनाउने हो भनेर नेपालको युवाहरू छलफल गरिरहेछ। गुरु गोरखनाथको आशीर्वाद होला। त्यो भावनाले ध्रुवीकरण बृहत्तर छ, विषम छ, भीषण छ। तपाईँलाई तत्कालीन समयलाई भन्नुहुन्छ भने हिजो पनि हामीले अमेरिकन यहुदी जुइस्टहरूसँग छलफल गरेरै युनाइटेड नेसनमा हाम्रो बडापत्रमा सदस्यता लिँदाखेरि जे जे आज त युनाइटेड नेसन रहेन, आज रह्यो त।
रहेन।
आज किन भन्दा अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट पनि रहेन, आइसिसी। जस्तो आइसिसी अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट थियो भने त मादुरो त अपहरणमै पर्या हो नि, सार्वभौम देशको राष्ट्रपति त अपहरणमा पर्या हो होइन? भोलि क्यानेडियन पर्ला, पानामाको जङ्गलका मान्छे पर्लान्, तपाईँको चाहिँ मेक्सिकोमा पर्ला, अब भोलि चाहिँ तपाईँको धेरै चिजहरू छ, ग्रिनल्यान्डको कुरा पनि छ, कोलम्बियाको कुरा पनि छ।
कोलम्बिया पर्ला।
त्यस्तो हो भने नेपाल जस्तो भूराजनीतिक अवस्थिति रहेको र हामी विश्वविजेता भनेका छौँ। हामी विश्वविजेता कुन हकमा भन्दा हामी त इस्ट इन्डियन कम्पनी जस्तै बेलायतीहरू जसले अमेरिका पनि दमन गरेका थियो, अमेरिका त पछि बेलायतीहरूबाट स्वतन्त्र भयो, अमेरिका त बेलायतीको उपनिवेश हो, उनीहरू त अहिले पनि स्वतन्त्र दिवस, स्वतन्त्रताको दिवस मनाउँछन्, फ्रिडम डे। यस कारणले यो विश्वविजेता नेपाल दुरुपयोग हुन सक्छ। नेपालको पृथ्वीनारायण शाहको फोटो राखेर, नेपालका सुदन गुरुङहरू प्रयोग भएर, नेपालका राजनीतिक दलहरू नै प्रयोग भएर नयाँ आउने निर्वाचनले पनि विश्व राजनीतिक घटनाक्रममा र तेस्रो विश्वयुद्धको तयारी गर्नको लागि आउने संसद दुरुपयोग हुन सक्छ। यसको लागि यसको संसद पनि जलाइयो, यसको संसद भवन मात्रै होइन, यसको त
भनेको अब आउने संसदले एमसिसीलाई अझ बृहत्तर रूपमा अगाडि बढाउन सक्छ, एसपीपी पास हुन सक्छ।
यस बढाएर राजेन्द्र छेत्रीले दस्तखत गरेको, राजेन्द्र छेत्री तत्कालीन सेनापति, तपाईँ जवाफ त दिनु पर्यो नि।
पर्यो।
त्यो प्रधानमन्त्रीले के भन्यो, उसले के भन्यो, जो जिम्मेवार हो, पदीय दायित्व हो, जो जसलाई नेगोसिएसन गर्ने।
तर गगन थापाले त भनेका छन् एमसिसीबाट नेपालमा कुनै पनि हालतमा अमेरिका आउँदैन, अमेरिकन सेना आउँदैन भनेर भनेका छन्।
अमेरिकन सेनाको कुरै छैन, त्यो विश्वव्यापी सेना आउँछ, त्यो जतिखेर पऱ्यो त्यतिखेर आउँछ, मध्य 12 बजी आउँछ, आवश्यकताको सिद्धान्तमा आउँछ। हेर्नुहोस्, र यहाँ यस्तो छ, अझ अमेरिकनले भारतीयहरूको सहयोग लिएर 24 गते देश जलाइदिए। सुन्नुहोस् है, 23 गतेको मुभमेन्ट एउटा थियो, वास्तविक जेनजीहरूको माग त सोसियल मिडियाको पीडा छुट्टै थियो हजुरको, उहाँहरूको
भनेको जेएनजीहरूको माघ 24 गते नै हाइज्याक भयो।
23 गते उहाँहरूको वास्तविक मागसहित स्वत स्फूर्त लगायत एउटा डिजाइनमा आएको टिम पनि थियो। 24 गते चाहिँ आरएसएस र रको सम्मिश्रणमा सहभागितामा देश जलाइयो, यो देश जलाइयो। तर 25 गतेबाट चाहिँ इन्डियन ब्लक लगभग सत्ताबाट च्युत छ। त्यो अवयवहरू होला, अवयव होला, कुनै सचिव सहसचिव कसैको सरुवा गर्ला, एकजना चाहिँ मन्त्री ल्याउला, त्यो अर्को त्यसले म्याटर राख्दैन।
भनेको जेनजी आन्दोलन भएबाट अहिलेसम्म भारतीय शक्ति केन्द्र नेपालमा सक्रिय छैन,
सक्रिय छ आफ्नो हैसियत कायम गर्नलाई, तर उसको सत्तामा, राजनैतिक सत्तामा हैसियत छैन।
तर त्यसबाट पछाडि पनि देशका उच्च विशिष्ट व्यक्तित्वहरूले भारत भ्रमण गरे, पूर्व राजाले भारत भ्रमण गर्नुभयो, प्रचण्डले भारत भ्रमण गरे।
जस्तो चिकन नेकको समस्या छ, बङ्गलादेशी मित्रहरूले भनिरहनु भएको छ हामी त ग्रेटर बङ्गलादेश, हामी त इन्डियाको त्यो फल्ना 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 भूभाग त जोड्छौँ भन्नुभएको छ। जस्तो लद्दाखदेखि लिएर यता नागाल्यान्ड, मणिपुर, मिजोरम, होइन, आसाम, मेघालय, सिक्किम, दार्जिलिङ।
भनेको नेपालमा पनि त्यो समस्या हुनसक्छ, ग्रेटर नेपालको समस्या।
सुन्नुहोस् न, ग्रेटर नेपाल त हामी उहाँहरू नेपालमा जोडिन्छौँ भनिरहनु भएको छ। आज त ग्रेटर नेपालको कुरा पनि उठ्यो बडामहाराज सरकारको चाहिँ शालिगमा। भनेपछि यो भनेको ग्रेटर बङ्गलादेश, ग्रेटर नेपालको कुरा पनि उठ्यो नि। जस्तो अरुणाञ्चल त चिनियाहरूले मेरो हो भन्यो नि त, नेपाल जत्रै देशभन्दा ठुलो भूभाग मेरो हो भन्यो नि त अरुणाञ्चल त। भनेपछि आजसम्म इन्डियनको चाहिँ दास भएर, रखैल भएर, जो काला अङ्ग्रेज भन्छौँ हामीले, भारतीय काला अङ्ग्रेज, वास्तवमा नेपाललाई माया गर्ने मित्रहरू पनि होलान्, अन्यथा नहोस्, देशभक्तहरू पनि होलान् हामीलाई माया गर्ने, तर यो काला अङ्ग्रेजले जुन अमेरिकन किताबबाट हाम्रो विरुद्ध काम गर्यो, हाम्रो राजा मार्न प्रयोग भयो, हाम्रो देश जलाउन प्रयोग भयो, अब त्यसको चाहिँ यदि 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 निर्वाचन भयो र मैले भने जस्तो संरचनागत रूपमा वेस्टर्नर हाबी भयो भने चिनियाहरू पनि वेस्टर्नरबाटै आउँछ। यो चिनियाको त केही छैन हेर्नुहोस्, यो चिनियाहरूको त व्यापारी हो, बिजनेस हो, नाफा घाटाको कुराहरू गर्छ, छोडिदिनुहोस्, उनीहरू पश्चिमाबाटै आउँछ। अब अहिले भारत चिन एक ठाउँमा आए पनि पश्चिमालाई यो देशमा करेक्सन गर्ने अवस्था छैन। अझ मैले भने गगन थापा लगायत रवि लामिछानेजीहरूको मर्ज फुल मर्जमा गयो भने र हर्क र माओवादी र कुलमान घिसिङहरू पनि एउटा ढङ्गले जात जाति के के छ माग उहाँहरूको, त्यो लिएर फेरि त्यहीँ जोडिने भयो भने मूलधारका अहिलेका कोइराला, खनाल, दाहाल, शर्मा, ओली, भट्टराई, छेत्री, खड्का, थापा, पाँडे, यो जात पनि मूलधारको जात पनि सत्तामा नरहन सक्छ, बहिर्गमित हुन सक्छ। जसरी 1910मा मुलुकी ऐन ल्याएर छुवाछुत गरेका थियो वैज्ञानिकहरूलाई, त्यसमा शिल्पीदेखि लिएर दर्जीदेखि लिएर परियार, चर्मकार जो वैज्ञानिक थिए, फलामको काम गर्थे, लोहारहरू जो कपडा सिलाएर मलाई दिन्थ्यो, जसले छालाको ज्याकेट बनाएर दिन्थ्यो, त्यसलाई त कसरी छुवाछुतमा लग्यो। त्यसै गरी अहिलेका मूलधारका राजनीतिक गरेका यो जात छ नि हजुरको वर्ण, 36 वर्ण, क ख ग घ ङ, चार जात त हामी जस्तो अब योनिबाट आउने जात, अन्डकोशबाट बन्ने जात, फोहोरबाट बन्ने जात, त्यसै गरी तपाईँको चाहिँ नि अब रोपेर फल्ने जात, हामीले सदबीज गर्छौँ, अन्डाबाट आउँछ, हामी त योनिबाट आएको, फोहोरबाट आएको, यो त जात त चार जात हो, वनस्पतिदेखि लिएर मनुष्य सबैको जात हो। तर यो वर्णमा हाम्रो जोडिएको छ 36 वर्ण, त्यसबाट जुन 1910 पछि अधिपत्यता लियौँ जङ्गिएको, बेलायती वफादार जङ्गिएपछि खास गरिकन अलिकति जैसी टाइपको होइन, अलिकति झर्रो टाइपको क्षेत्री पनि त्यस्तो देखिँदैन, तिनीहरू पतन भएर छुवाछुतमा पर्न पनि सक्छ। तीहरू त दण्डित यस्तो अवस्था हो कि उनीहरू आज जो छुवाछुतमा छन् तिनले छुवाछुत गर्न पनि सक्छन्। भनेको यो नयाँ चरणको ध्रुवीकरण हो।
त्यसो भने भनिदिनुहोस्, काङ्ग्रेसको महाधिवेशन, यो विशेष महाधिवेशनबाट नेतृत्व गगन थापाको हातमा आयो भने काङ्ग्रेस रिफर्म हुन्छ कि हुँदैन?
यस्तो छ, काङ्ग्रेसको त सम्भवतः हजुरको जुन दिन कृष्णप्रसाद भट्टराईजीले म काङ्ग्रेसमा रहिनँ भनेर बाँडेगाउँ जानुभयो,
भनेको काङ्ग्रेस सुध्रिनका लागि गणतन्त्रबाट ब्याक हुनुपर्छ।
यस पृथ्वीपथमा आउनै पर्यो। उसको जग नै पृथ्वीपथ हो। ऊ भारतीय काङ्ग्रेस, जयन्तु काङ्ग्रेस, प्रजातान्त्रिक काङ्ग्रेस, नेपाली काङ्ग्रेस हुँदै सुवर्ण शमशेर काङ्ग्रेस हुँदै ऊ मातृका काङ्ग्रेस पनि, मातृका कोइराला पनि एकनपछि त रहेन, बिपी त झन् गद्दार भएको एकनपछि त रहेन। र योबाट च्युत भएर जब टङ्कप्रसाद आचार्य काङ्ग्रेस चिनियासँग मित्रता गर्यो, टङ्कप्रसाद आचार्य एकीकरणको पथ, एकीकरणको रथ त्यो टङ्कप्रसाद आचार्य काङ्ग्रेसको लिगेसीमा आयो भने, कृष्णप्रसाद भट्टराईको लिगेसीमा आयो भने त उहाँहरूको बृहत्तर रिफर्म भइहाल्यो, केही अर्को केही गर्नै पर्दैन। टङ्कप्रसाद आचार्यले भन्नुभएको छ
भनेको अब काङ्ग्रेस पृथ्वी पथमा आयो भने देशको सबैभन्दा ठुलो पार्टी बन्नका लागि कसैले रोक्न
पार्टी बन्नलाई कसैले रोक्नै सक्दैन, एजेन्डा हो। जस्तो अहिले त एजेन्डा कब्जा
भनेको काङ्ग्रेसले राजा बोक्यो भने देशमा राप्रपा लगायतका राजाको झुन्ड कुनै पनि रहँदैनन्।
राप्रपा त त्यो आइडियो झन् घोर घातक। मैले भन्दैछु हजुरलाई, यदि राज संस्थालाई कसैबाट घात छ भने राजाकै वरिपरिबाट घात छ।
त्यो
यदि राजालाई खतरा कहीँबाट छ भने राज संस्था चिरकाल पर्यन्त जीवन्त राख्न हामीलाई कसैबाट खतरा छ भने राजावादी आवरणबाट खतरा छ। यो केबी रोकाए आवरण, यो अपराधी
त्यसो भए भनिदिनुहोस् रामचन्द्र सर, हिजो साँझ पृथ्वी जयन्तीका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहबाट जुन एउटा वक्तव्य आयो, भिडियो सन्देश आयो, त्यो भिडियो सन्देश अब चाहिँ श्री 5 ज्ञानेन्द्रले तेस्रो पटक श्रीपेज लाउने गरेको वक्तव्य आयो भनेर विश्लेषकहरूले भनिरहेका छन्। तपाईँलाई के लाग्छ?
प्रष्ट पारिबक्सिया छ महाराजधिराज सरकारले। पृथ्वी नारायण शाहको अंश अवतार, अंश अधिकार र त्यसको प्रधान सेनापतिको हकबाट जो अब हामीले भन्यौँ द्रव्य शाहको लिगेसीबाट जोडियो र पृथ्वीनारायण शाहले शिवरात्रिको दिन जय जय गोरख जय जय काली डमरू र त्रिशूल जसको चिन्ह महामच्छिन्द्रनाथ महागुरु गोरखनाथ शिव भगवानकै बर्थडेको दिन उत्पत्ति भएको नेपाली सेना, त्यसको सेनापतिको हकबाट हाम्रो चाहिँ भूमिका स्पष्ट छ भन्नुभएको छ। उहाँ राजा भइसिन्छ, नेपालको राजा त अरू छैन, उहाँ महाराज राजा हुनुहुन्छ, उहाँ छुट्टीमा हुनुहुन्छ अहिले। उहाँहरूको भाषामा काङ्ग्रेस एमाले माओवादीको नाममा यस यो काङ्ग्रेस दलीय सहमतिमा, दलको सहमतिमा तत्कालीन 7 दल प्लस जोडिएको तत्कालीन आतङ्ककारी गुडगाउँ नोएडा चन्द्रटामा ट्रेनिङ गरेको आतङ्ककारी माओवादीहरू, सीमापार आतङ्ककारीहरू लगायतको 84 जनाको टिमबाट उहाँलाई चाहिँ निलम्बन भन्छ।
पूर्व राजा ज्ञानेन्द्र शाह छुट्टीमा छन् अहिले।
हामीहरू नेपाली जनताको हकबाट उहाँ छुट्टीमा हुनुहुन्छ।
अब त माओवादी रहेन।
उहाँ त्यो बात पनि रहेन उहाँहरूको त, किनभने त्यो 17, 18, 20 हजार, 40 हजार, 50 हजार जो गुमनाम छन्, लापत्ता छन्, बेपत्ता छन्, तिनको रगतले पोलेर अब यसले त नाम पनि राख्न सकेन, विसर्जन गरिसक्यो। तर पनि यिनलाई आतङ्ककारी नै भन्नुपर्छ। र उहाँहरूको निलम्बन हाम्रो हिसाबमा जनताको तर्फबाट छुट्टी बिदामा हुनुहुन्छ। र उहाँले हिजोबाट चाहिँ पौष 26बाट चाहिँ मेरो भूमिका स्पष्ट छ भनेपछि म एक्टिभ भएँ, म सक्रिय भएँ, यो सेनाको हातमा छ भने हो। मुख्य कुरा सेनाको हातमा छ। सेनाले छोडिदिएबाट, नेपाली सेनाले असहयोग गरेबाट यो परिस्थिति सिर्जना भयो। अब नेपाली सेना अगाडि बढेको छ, सिगदेलज्यू अगाडि बढ्नु भएको छ। यसले पनि आफ्नो विरासतमा आओस्। उहाँहरूको टेकओभर गभर्मेन्ट हो, उहाँहरूले टेकओभर गरे हो। राष्ट्रपति गायब छ, प्रधानमन्त्री सेनामा भागिसक्यो।
तर अर्को विद्रोहको सङ्केत देखिएको छ। दुर्गा प्रसाईले मङ्सिर 7 गतेको आन्दोलन अन्तरिम सरकारसँग वार्ता गर्नका लागि रोकेका थिए, तर वार्ता सफल भएन। अब मेरो वार्ता अहिलेको अन्तरिम सरकारसँग टुङ्गिएको छ र अब म ठ्याक्कै फागुन 1 गतेबाट देशव्यापी आन्दोलनमा जाँदैछु भनेर विभिन्न जीएनजी समूहहरूलाई पनि एकताबद्ध गरेर उनले आन्दोलन घोषणा गरेका छन्।
अब यस्तो यस्तो छ हजुर।
र उनले आन्दोलन घोषणा गर्दै गर्दाखेरि राजालाई, पूर्व राजा ज्ञानेन्द्र शाहलाई अनुरोध गरेका छन्, तपाईँ पनि अब सडकमा आउनुहोस्, यदि तपाईँ सडकमा आउनुहुन्न भने युवराज पारस सरकारलाई सडकमा पठाइदिनुहोस्, हिमानीलाई सडकमा पठाइदिनुहोस्, सडकको एक हिस्सा बनिदिनुहोस्, राजाको हैसियतले होइन, तपाईँ पनि एउटा जनताको हैसियतले देश बचाउनको लागि सडकमा आउनुहोस् भनेका छन्।
पहिलो त दुर्गा दाईलाई धन्यवाद दिनुपर्छ। दुर्गा दाईले अतुलनीय योगदान गर्नुभएकै छ। जे जे उहाँहरूको भयो, बिजनेस, व्यवसाय, व्यक्तिगत जीवन, पारिवारिक जीवनमा हामी संलग्न छैनौँ।
तर दुर्गा प्रसाईले त्यो भने लगत्तै हिजो पौष 26 गते राजाले एक किसिमको छुट्टै अहिलेसम्म आएका वक्तव्यहरूभन्दा अलिक फरक किसिमले जुन वक्तव्य जारी गर्नुभयो, भिडियो सन्देश जारी गर्नुभयो, त्यसमा दुर्गा प्रसाईको भनाइ र राजाको वक्तव्यमा काहीँ न काहीँ कनेक्सन छ।
यस्तो छ हजुरको। दुर्गा दाई हामी सँगै थियौँ, छौँ, छ, अभियान जारी छ। राज संस्थाको मुद्दा, राज संस्थाको विचारधारा, नेपाल एकीकरणको रथ, एकीकरणको पथ, हाम्रो इतिहास र गौरव के हो, हामी कस्ता थियौँ, हाम्रो चाँगु नारायण के हो कति सय वर्ष अगाडि हो, हाम्रो पशुपतिनाथ कति सय वर्ष अगाडि हो, स्वयम्भू कति सय वर्ष अगाडि हो, हाम्रो विरासत त यो हो नि त। मानव सूचाङ्कमा हामी कहाँ थियौँ?
हाम्रो गोरखनाथ सबैभन्दा पहिला त गोरखनाथ कति सय वर्ष पहिलाको।
हामी मानव सूचाङ्कमा कहाँ थियौँ? मानव सूचाङ्कमा हाम्रो भाषा, धर्म, परम्परा, सभ्यता, इतिहास हाम्रो गौरवान्वित हो। तर दुर्भाग्य, दुःखद भन्नुपर्छ हामीले, जब यस्तो घटनाक्रमहरू अगाडि घट्यो र जनतालाई भ्रममा पारियो, हामी भ्रममा पर्यौँ, हामीद्वारा जो जो दुरुपयोग भयौँ, म लगायत जो दुरुपयोग,
दुर्गा प्रसाईले स्वयं म दुरुपयोग भएँ भनेर भनेका छन्, म भ्रममा परेँ भनेका छन्।
हजुर हो, माफी मागेका छौँ हामीले सँगै बसेर पनि। अब त्यसबाट हामी प्रायश्चित गरेर आयौँ, हामी त सर्लक्कै आयौँ, कमसेकम आत्मसन्तुष्ट छ हाम्रो। हामीसँग सम्पत्ति औसर्फी नहोला, तर हामीले बिहान कमाएको पैसाले बेलुका एक देशभक्त, एक छाक खान नपाएको दरिद्रलाई देशभक्तिपूर्ण चन्द्र सूर्यको पथमा ल्याउनलाई र राज संस्था र पृथ्वी पथ के हो, हामीले कहाँ बाटो बिरायौँ, हामी कहाँ चुक्यौँ, हामी कहाँ चुक्यौँ, त्यो हामी विरोध छलफल गरिरहेका छौँ।
हाम्रो देश कहाँ चुक्यो ल भनिदिनुहोस् त आज।
देश हामी चुकेको सबभन्दा पहिला त यो देशमा जति बेला 1910 को मुलुकी ऐनलाई विक्रम सम्वत 2021, 22, 23 सालमा महेन्द्र महाराधिराजले नयाँ मुलुकी ऐन ल्याउनु भयो, त्यसलाई ग्रहण गर्न नसक्नु, महाराधिराज महेन्द्र सरकारको 23 सालसम्मको मुलुकी ऐनहरूलाई ग्रहण गर्न नसक्नु, 28 सालमा जुन ग्यावली दाईलाई नयाँ संविधान ड्राफ्ट दिँदै हुनुहुन्थ्यो, एउटा चाहिँ लेफ्टिस्ट राइटिस्ट र एउटा चाहिँ परम्परावादी, त्यो संविधान दिन नसक्नु र उहाँको देहावसानमा यहाँका गैर जिम्मेवार नेपालीले सहयोग गर्नु, राणा केन्द्र खास गरिकन राणा केन्द्रले
भनेको देशलाई सबैभन्दा ठुलो घात भनेकै महेन्द्र पथमा जान नसक्नु हो त।
बस पृथ्वी पथको अनुसरण गरेका पृथ्वी पथका महान अनुयायी देशभक्त योद्धा महाराज महेन्द्र महाराज धीराज सरकारलाई बचाउन नसक्नु र उहाँले दिएको दर्शन र पथमा हिँड्न नसक्नु, नयाँ शिक्षा प्रणालीमा जानु, त्यहाँ हामी चुक्यौँ। दुर्भाग्य थियो, त्यसले हामीलाई गोली खुवायो, वंश विनाश भयो।
त्यसो भने गाँठो कहाँ परेको छ, कहाँ फुकाउनु पर्छ? गाँठो कहाँनिर हो, फुकाउने कहाँ हो?
अहिलेको ठ्याक्कै गाँठो मुद्दा एकीकरणको पथ, एकीकरण पक्षधर र एकीकरण विरोधी। हजुर, एकीकरण पक्षधर र एकीकरण विरोधीको लडाइँ हो। एकीकरण विरोधीहरूको समूहमा नेपाली सेना गयो
भनेको गाँठे भनेकै राज संस्था हो त।
होइन। यो देश पुनः एकीकरणबाट बनेको हो। देश पुनः एकीकरणबाट बनेको हो भने पुनः एकीकरण पृथ्वीनारायण शाहले गर्नुभयो। उहाँको वरिष्ठ सदस्यको नाताबाट महाराज सरकार ज्ञानेन्द्रलाई जसरी निलम्बन गरियो, गैर जिम्मेवारीपूर्वक उहाँले पुनर्स्थापना गरेको संसदमा माओवादी समेत 84 जना ल्याएर, त्यो त्रुटि थियो। पहिलो संसद विघटन भयो, पहिलो संविधान सभा त विघटन भयो, त्यो जनादेश थियो।
त्यो जनादेश थियो।
त्यसपछि पनि संसद विश्वमा नभएको व्यवस्था गरेर हामी दोस्रो संविधान सभामा गयौँ, त्यसले पनि राय प्रस्ताव राख्यो। शिशिरजी, त्यो रायको मत सुझाव पेटिका नै खोल्यौँ हामीले, पोको नै खोलेनौँ, पोकै जलाइदियौँ अहिले हामीले, जुन आन्दोलनको नाममा जलाइदियौँ। यस कारणले गाँठो त्यहाँ पर्या हो। सेना सुध्रियो भने नेपाली सेनाले असहयोग गरे हो। यदि सिगदेलज्यूको सेनाले, नेपाली सेनाले झागल गुरुङ, वंशु गुरुङ, अभिमानु सिंह बस्नेत, भीमसेन थापा, कालु पाण्डे उहाँहरूको रथमा आयो भने, उहाँको चाहिँ बाटो उहाँले देखाएको रगतमा आयो भने चाहिँ फेरि समस्याको समाधान भइहाल्छ। त्यो पृथ्वी पथ हो। तर पृथ्वी पथ त हिंसारहित, द्वन्द्वरहित, विवादरहित आउने हो नि त, विवादरहित आउने हो नि त।
त्यसो
राज संस्था त राप्रपाको चाहिँ चियापान समारोहको लागि त होइन नि त। पृथ्वीनारायण शाहको फोटो राप्रपा आइडियुका चाहिँ नि यो जन्म सङ्ग्रहका अनुयायीहरूले त्यहाँ चाहिँ एउटा चाहिँ चियापान समारोह गर्ने, त्यहाँ काङ्ग्रेस एमाले आएर चाहिँ त्यहाँ ठुला त्यो राप्रपाको पृथ्वीनारायण शाह बनाउनु त होइन नि।
भने पृथ्वीनारायण शाहलाई त काङ्ग्रेसले पनि मान्छ, एमाले पनि मान्छ होइन त।
पृथ्वीनारायण शाह त राप्रपाको बनाइदियो अहिले त्यहाँ चियापान समारोह बनाएर।
तर आज हेर्दाखेरि केपी ओलीले पनि पृथ्वीनारायण शाहको फोटो राखेर चाहिँ नमस्कार गर्दै गरेको।
आज राम्रो देखिया छ, गोकुल बास्कोटा लगायत सबैको केही देखिया छ आज चाहिँ। उहाँहरूलाई चाहिँ गुरु गोरखनाथले सद्बुद्धि दिउन् भनेर महाराज विराट सरकारले भनिसकेपछि त जसका छुट्यो होला, झड्का त छुट्यो होला, करेन्ट त लाग्यो होला। गुरु गोरखनाथको आशीर्वचन रहोस्, उहाँहरूलाई चाहिँ मती सुध्रियोस् बाटो बिराएकाहरूलाई। तर म कहाँनिर थिएँ भन्नुहुन्छ भने, जसरी पृथ्वीनारायण शाह बडा महाराजा धीराज सरकारले त्यो बाटोमा आउनको लागि त उहाँलाई थुक्नेहरू पनि छन् नि, यहाँ छन् अपराधीहरू छन्, दुष्टहरू, किताब लेख्नेहरू, इस्ट इन्डियन कम्पनीको दाना पानी खाएर। त्यसको चाहिँ सफायाबाट मात्रै नयाँ चिजमा नयाँ चरणमा जान सकिन्छ कि भन्ने पनि छ शिशिरजी। यो कारणले अहिलेको मुख्य जड गाँठो भन्नुभएको छ हजुरले, गाँठो भनेको नयाँमै जाने हो। भारतीय काला अङ्ग्रेज सच्चा नेपाललाई माया गर्ने मित्र छोडेर काला अङ्ग्रेज इस्ट इन्डियन कम्पनीकै लिगेसीमा रहेकाले अमेरिकनसँग मिलेर हामीलाई यो दुर्दशा गरे, सगरमाथाको देशलाई, यो उच्च शिर, विश्वको उच्च शिरलाई। यसको समस्या नै पृथ्वीको समस्या भने मैले, यसको समस्याको समाधान नै पृथ्वीको समस्याको समाधान भने। यदि यिनीहरूले हाम्रो देशलाई अनियन्त्रित अस्थिरता, नियन्त्रणभन्दा बाहिर आफैमा मारकाट हानाहान त्यो गराउन खोजेको हो भने अब चाहिँ यो गठबन्धनबाट, अब चुनिने चुनावबाट 100% 100% नयाँ आउने हो, आउनुपर्छ। आउँदैन भने बल प्रयोग हुन्छ, ब्यालेट सँगसँगै बुलेट पनि जान सक्छ।
भनेको काङ्ग्रेस
हाम्रो मेरो अन्तर्हृदयको, मेरो दाइलाई घाँटी काटेर मारे माओवादीहरूले, मेरो दाइलाई घाँटी काटेर माओवादीले मारे, आज माओवादी छैन।
त्यसो भने रामचन्द्र,
जसले मार्यो त्यो गाली गर्न पनि पाउँदैन हामीले, कोही माओवादी छैन, त्यो एउटा शब्दमा थियो त्यो पनि।
त्यसो भने रामचन्द्र सर, विशेष महाधिवेशन काङ्ग्रेसमा भइरहेको छ। भोलिको दिनमा पनि काङ्ग्रेसको नेतृत्व गगन थापाको हातमा गयो भने आउने गगन थापा नै हुन्, आउने विश्वप्रकाश नै हुन्, आउने प्रदीप पौडेल नै हुन्। तर जसरी यो काङ्ग्रेसभित्रको महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरेर उनीहरू संसदमा पुग्छन्, तिनीहरूलाई नयाँ मान्ने किन मान्ने?
यो चाहिँ क्रान्तिको माग पनि हो, समयको माग पनि हो, र त्यहाँको त्यो दलको सम्बन्धित दलको, म त हिजो नेपाली काङ्ग्रेस शहीद परिवारको भाइ हो, दाइ त शिक्षक सङ्घमै होइसिन्थ्यो, काङ्ग्रेसी हो, हामीलाई सुराकी गर्यो भनेर घाँटी काटेर टाउको फ्याँकिदिए मेरो दाइको। तर हामी त त्यहाँ छैनौँ अहिले, म काङ्ग्रेसको शहीद परिवार पनि भन्दिनँ।
त्यो त मैले बीपीलाई गहिराइमा चिनेपछि मलाई गाह्रो भयो। तर मैले भनेको त्यहाँभित्रका महाधिवेशन प्रतिनिधि छन् जो काङ्ग्रेसका शुभचिन्तक, यदि गगन थापालाई सबभन्दा बढी भोट त 22 कि कति त उनले केन्द्रीय सदस्य चुनिँदा ल्याएको हो नि पहिला। उनी जुन केन्द्रीय सदस्य चुनिए सबभन्दा बढी भोट ल्याए, उनी महामन्त्री चुनिए वरिष्ठ भोट ल्याए। आज उनी पार्टी कब्जा गरेर पार्टी सभापति हुनु पर्यो, यो जेन्जीको माग हो भनेको हामीले। किन भन्दा त्यो गर्नु पर्यो, तपाईँहरू किन यहाँ हासिल हुनुभयो, के कारणले तपाईँ राजनीतिमा हुनुहुन्छ? यदि भारतीयहरू हामीले भनेको चाहिँ लाने, भुटानीकरणकै मोडेलमा लाने, ती 700 वर्ष मुगलको दास, त्यो चाहिँ नि मुसलमानको दास, 300 वर्ष इस्ट इन्डियन चाहिँ तपाईँको त्यो गोराको दास, यो गाई खानेको दास, अनि हामीलाई नै तपाईँको चाहिँ नि तपाईँको हाम्रो यो हार्ड स्टेट हो, हाम्रो हार्ड स्टेट हो, हाम्रो सनातन हिमाली हिन्दू राज्य, हिन्दू अधिराज्य हिमवत खण्ड हो, हाम्रो पावरफुल संसारमा 6वटा देश हुँदा पनि हाम्रो देश हो, एसियामा 2टा देश हुँदा पनि हाम्रो देश हो, जापान र नेपाल। त यसले यसरी हेर्दा चाहिँ यो ध्रुवीकरण बृहत्तर हुनुपर्छ, हुनु पर्यो, भयो, समयको माग हो। किताकाट त फाइनल्ली हुँदैछ, यो अमेरिकन र इन्डियनको किताकाट पनि हो।
भनेको अहिलेसम्म गगन थापा पनि नेपालको राजनीतिमा अनटेस्टेड पात्र हुन् भन्न मिल्छ?
समग्रमा चाहिँ मिल्छ, समग्रमा चाहिँ मिल्छ। उनको उत्पत्ति जहाँबाट जसरी भयो विद्यार्थी जीवनदेखि यहाँसम्म, तर जो जो पात्रहरू अहिले एक्सपोज भए कारणवश कार्य सम्पादन मूल्याङ्कन हुन्छ नि त, त्यसको पनि कासम्म हुन्छ नि त। कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ ब्याकबाइटिङ गर्यो होला, कुन शक्ति केन्द्रले गर्यो, उनले कहाँ बाख्राको फर्म खोले, कति बाख्रा राखे, त्यो हामीलाई थाहा छैन। हामी त्यो असम्बन्धित कुरा हो। हिजो हामीले गाली गऱ्यौँ भने पनि अब उनी पार्टीमा एउटा पार्टी सभापति भएर आउँदैछन्, पार्टी सभापति भनेको भोलि संसदीय दलको नेता हो, दलको नेता प्रधानमन्त्री हो, त्यो बनाउनुपर्छ हामीले भने हो। भनेपछि अब चाहिँ गगन थापा अहिलेका समकालीन राजनीतिक कर्मी, अहिलेका रवि लामिछाने उनीहरूले त हुँदैन भने नि त। रवि लामिछाने नेपालको पक्षमा प्रयोग भए, यहाँका दुष्ट दैतीहरू, नागरिकता चोरहरू, जग्गा चोरहरूलाई उनले कारवाही गरे, शक्ति केन्द्रलाई मन परेन, उसलाई सामान्य ढङ्गले नराखेदेखि फेरि विद्रोह हुने भयो, पार्टी फुट्ने भयो। उसलाई सामान्य ढङ्गले राखेर अरू सत्तामा आउने हो भने रवि लामिछानेको ठाउँमा बालेन्द्र शाह आउँछ भने उनी दुरुपयोग भए। उनले चन्द्रनी घन्टो, उनका पिताजी स्वर्गीय छन्, अहिले धेरै कुरा नगरौँ। चन्द्रनी घन्टो जब अहिले भारतीय चाहिँ तपाईँको आयुर्वेदको विधि विज्ञान प्रयोगशालामा प्रस्तुत भइसक्यो भने उनी एक्सपोज भए, उनीभन्दा गगन थापा उचित छन्, उनी एक्सपोज भएका छैनन्। उनलाई लागेको मुद्दा बाख्रा फार्म खोलेर अनुदान खायो अरे भन्ने बाहेक अहिलेसम्म प्रमाणित भएका एउटा त्रिचन्द्रमा अलिकति उनको के छ विद्यार्थी जीवनमा कलेज लाइफमा त्यहाँ अडिट भएको छैन अरे, अडिट भएको छैन अरे, त्यो फर्चेट गर्लान् उनले, त्यो बाहेक त्यो प्रमाणित आरोप छैन, त्यो बाहेक त गगन थापाको आरोप छ जस्तो लाग्दैन।
आरोप त धेरै लागेका छन्, आरोपमा नजाउँ, आरोप त जे पनि लाउन मिल्छ नि,
अब एनजिओ कर्मी त मैले लागेको छु आरोप, एनजिओ कर्मी त हुन्, अब एनजिओकै सरकार होइन, प्रमाणित हुनु पर्यो।
एउटा व्यक्तिलाई आरोप त जे पनि लाउन मिल्छ, तर प्रमाणित हुनु पर्यो।
जस्तो देशै एनजिओ कर्मीहरूले चलाएको छ, 63,000 छ भने त तपाईँ हामी कोही जोडी, म जोडिनँ होला, हजुर जोडिनु भएन होला, अरू त जोडियो नि त कोही न कोही, त्यो अर्कै कुरा रह्यो, असम्बन्धित पक्ष रह्यो। सम्बन्धित पक्ष चाहिँ तपाईँको
त्यसो भने भनिदिनुहोस् रामचन्द्र सर, देशमा अब हुने जस्तो रासोपाले बालेन शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेट भनेको छ, अब काङ्ग्रेसको विशेष महाधिवेशन पश्चात गगन थापा प्रधानमन्त्रीको क्यान्डिडेट बन्लान् काङ्ग्रेसबाट, एमालेबाट केपी ओली फेरि पनि प्रधानमन्त्रीको क्यान्डिडेट बन्लान्, मुख्य पार्टी त यिनै हुन्। सबैभन्दा उच्चतम व्यक्तित्व अब देश हाँक्नुपर्ने व्यक्तित्व को हो त? गगन थापा हुन्, बालेन शाह हुन् कि फेरि केपी ओली नै हुन् त?
धन्यवाद हजुरलाई। पहिला त हामी एजेन्डामा आउनु पर्यो। एजेन्डा हाम्रो धर्म, सभ्यता, परम्परा, इतिहास बचाउने हुनु पर्यो। धर्म, संस्कृति, परम्परा, इतिहास, सभ्यता, नेपाली जनता बचाउँ, दुर्गा प्रसाईले भनेकै हो, उसको मुद्दा त हो नि। जनतासँग त राजाको मुद्दा त उनले जोडेर लगे, उनले लगेर सँगसँगै तिनवटा मुद्दा लिएर सँगसँगै लिएर आएको थिए उनले प्यारल। एउटा त दलीय सहमतिमा राजा हटाइयो, दलीय सहमतिमा जसरी हटाइयो त्यसरी ल्याउँ।
होइन, विकल्प दिएका छन् दुर्गा प्रसाईले, तिनवटा विकल्प छन्।
दोस्रो त एउटा आन्दोलन जनताको हस्तक्षेप हो, त्यो सम्भव देखिन्न अहिले। मतको सङ्ग्रह पनि सम्भव देखिन्न। कहीँबाट मैले बोल्न पुगेँ डाइरेक्ट नभने पनि दाईको आशय छ, त्यो आफ्नो ठाउँमा छ, दाईलाई धेरै कुरो नगर्नु। तर जनताको जीवनस्तरमा जनतासम्म यो मुद्दा यो गणतन्त्र भने त फर्जी रहेछ, हामी दुरुपयोग भयौँ, गल्ती भयो, तर राजाहरूले नै यो देश बनाएको भनेर प्रमाण पेस केही जति गर्नुभयो योगदान, त्यसलाई त धन्यवाद छ दुर्गाजीलाई। जस्तो अहिले जुन बालेन्द्रजीहरूको यो जुन यसरी अगाडि आएको कुराहरू छ, यो चाहिँ मैले भने अमेरिकनहरू र भारतीयहरूको एउटा देश देशको झडप पनि हो यो। हेर्नुहोस् है, यहाँ रसियन र चाइनिज पनि प्रभावित छ भने हामीले यहाँ अहिले रसिया छ, चाइना छ, अमेरिका छ। यसमा भारतले चाहिँ हामीलाई अत्यन्तै घृणित दुःख दिएको र हाम्रो देशलाई फेलियर स्टेट गराएर यसलाई विघटन गराएर एकदम दुर्दशा, खानै नपाउने, एक छाक खानलाई उसकै आशालाई मेघालय, उसकै चाहिँ तपाईँको त्यो ऊ त माथि केदारनाथ बद्रीनाथमा भारी बोक्न, मैले त्यो चाहिँ बिहारीहरूलाई बोक्न बाध्य बनाएबाट यो ध्रुवीकरण गुरु गोरखनाथले नै गराएको होला। सद्बुद्धि दिउन्, पृथ्वी पथमा आए समस्या समाधान भइहाल्छ, एजेन्डा हो। त्यो एजेन्डा विहीन ढङ्गले गइयो भने चाहिँ
होइन, तिनवटा देखिएका छन् नि प्रधानमन्त्रीको क्यान्डिडेट, मैले अघि नाम भने यहाँलाई, बालेन्द्र शाह, अब सम्भवतः काङ्ग्रेसबाट गगन थापा र एमालेबाट अध्यक्ष केपी शर्मा ओली।
बालेन्द्र शाह, गगन थापा, यस्तो छ।
देशलाई अब नेतृत्व गर्ने सबैभन्दा सक्षम व्यक्ति चाहिँ को हुन् त?
केपी ओलीलाई चाहिँ जसरी हेलिकप्टरमा बचाइयो, जुन शक्ति केन्द्रले यो घटनाक्रम घटाइरहेछ, यो सरकार चलाइरहेछ, यो महाधिवेशन गराइरहेछ, हामीलाई हल्लाइरहेछ, हाम्रो घन्टी बजाइरहेछ, त्यसलाई एउटा टाइममा उपयोग गर्न सकिन्छ कि भनेर बचाइरहेको चाहिँ हो। भनेको त्यो कोर स्पेसलिस्ट होली वाइन खाने युनिफिकेसन चर्च कोरियन फादर मुनका चेलाहरू हुन् यिनीहरू, चेला चपेटाहरू। यिनीहरूसँग 33,000 जति आइएनजिओ छ सर, सिसी छ नढाँटिकन। एमाले भनेको एनजिओ म्याटरै हो, आइएनजिओ म्याटरै हो। यिनका स्वास्नी छोरछोरी सबै आइएनजिओमा काम गर्छन् र दाल भात खान्छन्। यस कारणले यसलाई चाहिँ भोलि यो सबै चिज फेलियर भयो भने, सबै चिजले काम गरेन भने, संरचनागत रूपमै काम गर्न हामी सकेनौँ भने यसलाई चाहिँ बचाइराखेको एउटा भोलि प्रयोग गर्न सकिन्छ कि भनेर। तर सिट हुँदैन, सिट सङ्ख्या हुँदैन यिनीहरूसँग।
काङ्ग्रेस त्यसो भनेको प्रधानमन्त्री बनाउनकै लागि काङ्ग्रेसभित्र गगन थापालाई जबरजस्त रूपमा विद्रोह गर्न लगाइयो।
काङ्ग्रेसले जस्तो एकदम एक्ज्याक्टली पोइन्टमा आउनुभयो कि हजुर, भन्न खोजेकै यही हो। यसरी भनिदिउँ कि नेपाली काङ्ग्रेस अब चाहिँ बिपी पथमा हिँड्यो भनेको कि यिनीहरूले त बिपी भन्छ नि, अर्को राजेन्द्र लिङ्गदेनले पनि बिपी भन्छ, अर्को पशुपति शमशेर राणा त देवयानीको बाउ पनि बिपी छ। बिपीको पथ भने त के इन्डियन टेरिटोरी हो, नेपाल भन्ने केही अर्कै देशै होइन, धेरै कुराहरू छन् त। यिनीहरू चाहिँ बिपी पथमा आएकै हो काङ्ग्रेस पार्टी होइन। त्यो बिपी पथमा फेरि 32-33 सालपछि त बिपी त मेलमिलापको नीतिमा आयो नि। इन्दिरा गान्धीले चाकमा लात हाने पठाइन्, काम लागेन। सोसलिस्टहरूको त्यहाँ उदारवादी तानाशाह प्रजातान्त्रिक सोसलिस्टहरूको काम लागेन। रसियनसँग 20 वर्ष दीर्घकालीन रणनैतिक साझेदारी गरेर गइन् अघि होइन, सिआइएसको कन्ट्राडिक्सन भयो, उनले चाहिँ अब रलाई एक्टिभ गराइन् होइन। र त्यो भावनाले जब बिपी 32 सालको त्यो 30 लाख भारू लुटेपछि चाहिँ आएर अमेरिकामा उपचार गरेर आउँदा पनि उनले सकारात्मक कुरा गरे नि। त्यसको मार्गदर्शनमा फेरि यो टिम फर्केपछि त काम बन्छ नि त। सबै फटामध्ये कम फटा चुन्ने भने नि त सुरुमै मैले होइन। त्यो भावनाले यदि बिपी 32 सालपछिको मार्गनिर्देशनमा दरबारसँग मेरो घाँटी जोडिया छ भन्नुभएको छ नि त, त्यहाँ आएर त होइन। उहाँले एउटा भिडियो टेप पनि दिनुभएको छ, क्यान्सर घाँटीको क्यान्सरको उपचार गरेर आउँदा बोल्नै नसक्दा पनि उहाँले कति पनि राजा राज संस्था पृथ्वी पथलाई गाली गर्नुभएको छैन नि, संयमित हुनुहुन्छ नि। त्यहाँनिर गगन थापाहरू आएर सिद्धिहाल्यो नि।
भनेको अब देशको लागि हित हुने व्यक्ति देखिएका तिनजना पात्रमध्ये उच्च कोटिका गगन थापा नै हुन्।
अब हाललाई के बन्यो भन्नुहुन्छ भने पात्रहरूमध्ये यो सबै पात्रमध्ये
होइन, देखिएका तिनवटा पात्र, अरू पात्रको नाम भोलिको दिनमा आउला, मैले यहाँलाई भनेका तिनवटा पात्र।
होइन छोडिदिउँ, अहिले त गगन थापा उत्कृष्ट रहे। मैले भने नि दुरुपयोग भइसकेको पात्र केपी ओली को प्रधानमन्त्री भएर सोल्टी वाइनमा मलमूत्र खाने जाने अर्काको, हेर्नुहोस् त, ठुला ठुला गर्ने चुचे नक्सा भन्ने, त्यो शिक्षा मन्त्रीले चाहिँ ल पाठ्यक्रममा छापाउनु त भन्दाखेरि रोक भन्ने, यिनका हैसियत त सब थाहा छ। एउटा गुप्तचरलाई चाहिँ बोलाएर, त्यो एउटा गोयल सोइल्सको बोलाएर सिंह के भन्छ त्यो बालुवाटारमा मिटिङ गरे यिनीहरूले, एउटा गुप्तचरलाई, गुप्तचर प्रमुखलाई हेर्नुहोस् त, प्रधानमन्त्री जस्तो मान्छेले किचन क्याबिनेटमा सुत्ने ठाउँमा, निदाउने ठाउँमा भूत प्रेत पिशाच डाङ्किने साङ्किने चाहिँ खेल्ने बेला मध्य 12 बजे भूतले भात खाने बेला। अब यिनको कुरा नगरौँ। गगन थापा जुन जस्तो यो शक्ति केन्द्रले यो सिर्जना खडा गर्यो नि त, यहाँ आइपुग्यौँ नि हामी, उचित पात्र उनी हुन् अहिलेलाई। किन भन्दा त्यो भयो भने जुन शक्ति केन्द्रले मैले भने नि तपाईँलाई वीरेन्द्र सरकारलाई जसले विनाश गर्यो त्यो शक्ति केन्द्रले अहिले पनि ज्ञानेन्द्र सरकार लगायतको यो सबै चिजहरू कब्जा गरेको छ।